होइन, प्रिन्सिपल शेरबहादुर श्रेष्ठसँग कुरो सुरु गर्नुभन्दा पहिले चाहिँ मलाई ती विगतमा मलाई जसले शिक्षा दिनुभयो उहाँ सरहरूको एकदमै सम्झना आइरहेको छ कि सर।
हजुर।
जसले मलाई शिक्षा दिनुभयो, त्यो बेलाको शिक्षा त फेरि कहिलेकाहीँ बाँसको लट्ठीले पनि एब्सेन्ट हुँदा अनि कहिलेकाहीँ होमवर्क गरिएन भने पनि कुटे खानुपर्ने अवस्था थियो कि सर। र पनि उहाँहरूले शिक्षा दिनुभयो, स्ट्रिक्ट कडाइ गर्नुभयो। त्यो भएको हिसाबले हामीले त्यो अभावको बिच पनि शिक्षा लिन पुग्यौँ। अब यहाँहरूले चाहिँ कसरी शिक्षा दिँदै हुनुहुन्छ सर?
सर्वप्रथम नमस्कार, म शेरबहादुर श्रेष्ठ। हजुर र हजुरको यो आँगन एफएम मार्फत चाहिँ सम्पूर्ण श्रोतावर्गमा मोहनमाया माविको प्रधान अध्यापक तथा शिक्षक शेरबहादुर श्रेष्ठको तर्फबाट आफ्नो विद्यालयको बारेमा र हाम्रो विद्यालयले गरेका केही सफल अभ्यास, गतिविधि, समस्या र चुनौतीको बारेमा चाहिँ जुन एउटा प्रस्तुत गर्ने अवसर दिनुभएको छ, त्यसको लागि हजुरलाई विशेष रूपमा साथै आँगन एफएम सम्पूर्ण परिवारमा विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साह्रै नै मार्मिक कुराबाट सुरु गर्नुभएछ हजुरले। समय, काल, परिस्थिति जतिसुकै फेरिए पनि गुरुको महिमा कहिले पनि कम हुँदैन। चाहे जस्तोसुकै अवस्थामा भए पनि आज हामी जे जस्तो अवस्थामा चाहिँ आफ्नो कर्म गर्न सफल भएका छौँ, आफ्नो पेसामा रमाउन सकेका छौँ, विभिन्न आस्था अथवा विभिन्न श्रद्धा गर्न सक्ने एउटा हामीमा मानव जीवनमा नभई नहुने र मानिस भएर गर्नुपर्ने जति पनि हामीले गर्नुपर्ने एउटा मानव भएर गर्नुपर्ने जति पनि कर्महरू छ त्यो गर्न सफल बनाउने अवश्य रूपमा हामीलाई गुरुहरूकै कृपाबाट हुन्छ। र परापूर्वकालमा पनि गुरुको महत्त्व ईश्वरसँग दाँजिएको थियो र अहिलेको समयमा पनि चाहे त्यो जागिरी जीवनको लागि अथवा कुनै एउटा सेवामा प्रवेश गर्नका लागि भनौँ अथवा आफ्नै उद्योग व्यवसाय गर्न भनौँ अथवा समाजसेवामा लाग्न भनौँ, चाहे राजनीतिमा लाग्न भनौँ, हामीलाई गुरुको आवश्यकता पर्दछ। र आगामी दिनमा पनि र भविष्यमा पनि गुरुको महत्त्व अथवा आफूलाई ज्ञान दिने, व्यवहार सिकाउने, सिप सिकाउने गुरुको महत्त्व कहिले कमी हुँदैन भन्ने त्यो भनाइ सत्य नै हो। र सुरुमा नै आफ्नो गुरुलाई सम्झिनु भएकोमा हजुरप्रति म आभार व्यक्त गर्न चाहन्छु। र म पनि आज जे जस्तो अवस्थामा छु, जे काम गरिरहेको छु, त्यसमा सबैभन्दा पहिलो गुरु त हामीले अवश्य पनि आफ्नो आमा बुवालाई नै ठानेका मानेका हुन्छौँ, त्यो सही पनि हो।
धन्यवाद।
घर सुरुमा घरमा चाहिँ आमा बुवाले एउटा गुरुको भूमिका निर्वाह गर्नुभएको हुन्छ र घरमा हामीले सिक्ने संस्कार भयो, भाषा भयो, अरू विभिन्न गतिविधिहरू भयो, त्यहाँ गुरुको रूपमा आमा बुवाले सिकाउनु भएको हुन्छ भने त्यसपछिको दोस्रो विद्यालय भनेको चाहिँ हाम्रो औपचारिक रूपमा जहाँबाट शिक्षा प्राप्त गर्छौँ, विद्यालय भनौँ, क्याम्पस भनौँ, पाठशाला भनौँ अथवा मदरसा भनौँ अथवा कुनै धार्मिक सङ्घ संस्था भनौँ, त्यसबाट चाहिँ हामीले व्यवहारिक शिक्षाहरू, सैद्धान्तिक शिक्षाहरू, सिपहरू, तालिमहरू लिएर हामीले आफूलाई चाहिँ एउटा असल नागरिक बनाउनको लागि चाहिँ सफल भएका हुन्छौँ। त्यसमा निश्चित रूपमा पनि त्यो गुरुको ज्ञान, सिप र अभिवृद्धि जुन हामीलाई दिनुभएको छ त्यो बिना सम्भव हुँदैन।
सर, एउटा भनाइ छ, शिक्षक उड्यो भने विद्यार्थीहरू दौडन्छन्, शिक्षक दौडियो भने विद्यार्थीहरू बस्छन् र शिक्षक बस्यो भने विद्यार्थीहरू मर्छन्। यहाँहरू एउटा सामुदायिक विद्यालय भएर, त्यो पनि बिर्तामोड जस्तो ठाउँमा, तपाईँहरूमा त एडमिसन पाउनै गाह्रो भइसक्यो सर। तपाईँहरू त उडिराख्नु भएको छ विद्यार्थीहरूको उज्जवल भविष्यको लागि, हो सर?
एकदमै राम्रो, तपाईँले यो चाइनाको एकदमै प्रसिद्ध उखान भन्नुभएको छ। यो वास्तवमा चाइनामा मात्र नभएर चाहिँ यो अहिले विश्वभरि नै यो भनाइ एकदम प्रसिद्ध भएको छ। साँच्चै यसको मूल तात्पर्य के हो भने अझ अहिले त प्रतिस्पर्धाको समय छ, प्रविधिहरूले दिन प्रतिदिन पुरानो प्रविधि चाहिँ फेल भएर नयाँ प्रविधिले प्रतिस्थापन भइरहेको छ। त्यस्तो अवस्थामा चाहिँ शिक्षक अपडेट हुनुपर्छ। शिक्षकले चाहिँ बदलिँदो परिवेशसँगै आफूमा सक्षमताहरू विकास गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हजुरले फोकस गर्नुभएको छ। र हाम्रो अहिले राज्यले पनि चाहिँ राज्यको नीति पनि शिक्षा नीतिमा भनौँ या विभिन्न योजनाहरूमा भनौँ तहगत रूपमा सक्षमताहरू तोकिएको छ। जस्तो कक्षा 5सम्म पढाउँदा कति विद्यार्थीलाई सक्षमताहरूको विकास गराउने, 8सम्मको विद्यार्थीलाई कति गराउने, त्यो सब तोकिएको छ। र शिक्षकको हकमा पनि 8वटा सक्षमताहरूको चाहिँ हामीलाई चाहिँ त्यो दिएको हुन्छ। त्यो सक्षमता पुरा गर्न सक्ने व्यक्ति मात्रै शिक्षक हो र त्यसमा चाहिँ अपडेट भइएन भने एउटा असल शिक्षक भइँदैन र शिक्षक एउटा असल शिक्षक भएन भने उसले विद्यार्थीहरूलाई आजको बदलिँदो परिवेशमा चाहिँ आधुनिक परिवेश सुहाउँदो प्रतिस्पर्धी विद्यार्थी बनाउन अथवा असल नागरिक बनाउनलाई चाहिँ समस्या हुन्छ। त्यस कारणले भन्नुभएको कुरामा चाहिँ सत्यता छ।
त्यो 8वटा चाहिँ के के हो सर शिक्षक अपडेट हुनुपर्ने चाहिँ?
यसमा जस्तो विषयवस्तुको ज्ञान भयो होइन, त्यसै गरी सिकारुहरूको व्यवहारहरू, मनोविज्ञानहरू बुझ्नेदेखि लिएर विज्ञान प्रविधिसँग चाहिँ हामी साक्षात्कार हुनु पर्यो, कर्तव्यनिष्ठ हुनु पर्यो। यस्ता राम्रा राम्रा कुराहरू चाहिँ 8वटा कुराहरू छन् जसको 8वटा मध्ये एउटा मात्रै कमी भयो भने पनि जसरी कुर्सीको 4वटा खुट्टामा एउटा नहुँदा पनि ब्यालेन्स बिग्रिन्छ, सन्तुलन बिग्रिन्छ, शिक्षक त्यस्तै हुन्छ।
सर, यो वर्ष यहाँहरूले भन्नुभयो कि 1000 विद्यार्थीहरूको निवेदन आवेदन परिरहँदा चाहिँ एडमिसन गर्न सकिएन, के कारण सर यस्तो भयो?
एकदमै राम्रो, यो हाम्रो लागि समसामयिक प्रश्न र यो एउटा हाम्रो लागि अवसर, चुनौती पनि हो। यसलाई चाहिँ म अलिकति केही वर्ष अगाडिदेखि चाहिँ म भन्न चाहन्छु। जब हामीले अभिभावकहरूको चाहना बुझ्यौँ, उहाँहरूको एउटा डिमान्ड थियो कि हामी चाहन्छौँ कि अङ्ग्रेजी माध्यममा पनि हाम्रा छोराछोरीहरू पढुन्, तर हामीसँग निजी विद्यालयमा चाहिँ एकदम ठुलो राशि खर्च गरेर चाहिँ हामीले सक्ने अवस्था भएन भन्ने खालको चाहिँ धेरै कुराहरू चाहिँ आउन हाम्रो विद्यालयका अभिभावकहरू र जो विद्यालय हाम्रो विद्यालयमा चाहिँ पढ्ने विद्यार्थीको अभिभावक भएर पनि हाम्रो अभिभावकहरू हाम्रो सम्पर्कमा आउनुभयो।
हाम्रो विद्यालयमा मोहन मायामा
मोहनमायालाई पनि इङ्ग्लिस मिडियममा गरिदिएदेखि हामी सहयोग गर्न तत्पर थियौँ, हामी सहयोग कति गर्नुपर्ने त्यति गर्छौँ। इङ्ग्लिस मिडियम गरिदिएदेखि हाम्रो बच्चाहरू पनि हामी हाल्न सक्थ्यौँ। निश्चित रूपमा पनि निजी विद्यालयमा भन्दामा त सामुदायिक विद्यालयमा कम खर्च लाग्छ भनिसकेपछि हामीलाई पनि त्यसै सोच्न बाध्य बनायो। र हाम्रो बुझाइ के थियो भने जब अभिभावक वा जनताले चाहन्छन् भने व्यवस्था त परिवर्तन हुन्छ भने शिक्षा ऐनले नै तोकिदिएको कुरामा चाहिँ हामीले व्यवस्थापन मात्रै गरिदिँदाखेरि अभिभावकहरूलाई सहज हुन्छ भने हामीले किन नगर्ने भन्ने हामीमा एक प्रकारको त्यो हौसला जाग्यो। हामीले स्टाफ सबै शिक्षक कर्मचारीहरू बस्यौँ र के हामी इङ्ग्लिस मिडियम गर्न सक्छौँ या सक्दैनौँ भन्ने कुरामा चाहिँ हामीले गम्भीर छलफल गऱ्यौँ। त्योभन्दा अगाडि पनि दुईचोटि इङ्ग्लिस मिडियम गर्ने बारेमा कोसिसहरू भएका रहेछन्। अब विविध कारणहरूले अघिल्लो समयहरूमा सकिएन होला, त्यो आफ्नै ठाउँमा थियो। तर 74 सालमा जब म 73 साल माघमा प्रधानाध्यापकको जिम्मेवारी प्राप्त गरेँ, त्यसपछि चैत महिनामा चाहिँ त्यसरी हामीले छलफल गर्दाखेरि सबैजनाको सकारात्मक जवाब आयो। एक त अभिभावकको चाहना, एउटा हाम्रो टिमको एउटा गर्न सक्छौँ भन्ने सहयोग, र त्यसै गरी हामीले विभिन्न सरोकारवालाहरूसँग बुझ्दा पनि यसले राम्रै सकारात्मकै जवाफहरू पाइएपछि हामीले सुरु 74 सालमा कक्षा 1 र कक्षा 9बाट चाहिँ हामीले अङ्ग्रेजी माध्यमको सुरुवात गऱ्यौँ। र सुरुवातमा चाहिँ विद्यार्थी सङ्ख्या लगभग हामीले कक्षा 9मा 28 जनामा एकजना पछि आउनु भएन, 27 जना विद्यार्थी। त्यसमा पनि कस्तो खालको विद्यार्थीहरू बढी आउनुभएको थियो भने जो चाहिँ निजी विद्यालयमा चाहिँ खर्च गरेर पढाउन सक्नुहुन्न होइन, त्यस्तो खालको अभिभावकहरू बढी सम्पर्कमा आउनुभयो र हामीले त्यही विद्यार्थीहरूलाई हाम्रो टिमले चाहिँ एकदम मेहनत गरेर एउटा राम्रो नतिजा दिन सक्यौँ। र यो भनेको 74 सालमा हामीले कक्षा 9मा भर्ना लियौँ, 75 सालमा त्यसको रिजल्ट आयो एसीमा।
9 वर्ष अगाडिको कुरो
त्यो एसीको रिजल्ट हेरेर अथवा अघिल्लो साल 9मा पनि विद्यार्थीहरूले कस्तो हुँदो रहेछ भने अभिभावकहरूले हेर्ने केही निश्चित कुराहरू हुँदो रहेछ। जस्तो आफ्नो छोराछोरीहरू विद्यालयमा पढ्दाखेरि शिक्षकहरूसँग खुसी हुनुहुन्छ हुनुहुन्न, आफ्नो विद्यार्थीहरूलाई शिक्षकहरूले कस्तो व्यवहार गर्नुहुन्छ, विद्यालयमा विद्यार्थीहरूको कतिको सुरक्षाको प्रत्याभूति छ, अभिभावकहरूको कुरा विद्यालयले कतिको सुनिदिन्छ र कतिको त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छ भन्ने यस्ता केही कुराहरू हेर्दा सामान्य लाग्ने तर त्यसको चाहिँ इम्प्याक्ट चाहिँ धेरै पर्ने खालका कुराहरूमा उहाँहरू सन्तुष्ट हुनुभयो। हामीहरू निजी विद्यालयमा जस्तो पढाउँदा धेरै खर्च गर्दा पनि जुन हामीलाई सन्तुष्टि थियो त्योभन्दा बढी सन्तुष्टि हामीले पाएको छौँ भन्ने कुरा गर्नुभयो। त्यसले हामीलाई अझ हौसला थप्यो। हाम्रो त्यतिखेरको मुख्य नीति के थियो भने पहिला विद्यालयलाई चिनाउने र विद्यालय मार्फत हामी चिनिने, हामीले त्यो एउटा स्लोगनै बनाएको थियौँ। त्यसपछि हामीले हाम्रो चाहिँ के ध्यान थियो भने सकेसम्म विद्यार्थीको कमजोरीहरूलाई चाहिँ कम गर्ने, त्यो कमजोरी पत्ता लगाउने, त्यसको लागि चाहिँ अभिभावक र हाम्रो शिक्षकहरूको टिमको चाहिँ इन्टरेक्सन बहुत जरुरी थियो।
हो,
र त्यो बेलादेखि नै हामी कस्तो हुन्छ भने अभिभावक र शिक्षक भनेको एउटै शिक्षाको दुई पाटा हुन्। त्यो दुवैजना एकै ठाउँमा उभिएर चाहिँ इन्टरेक्सन नगरिकन सहकार्य गरेन भने त्यसले सकारात्मक नतिजा दिन्छ भन्ने हामीले आश नगरे पनि हुन्छ। त्यो कुरा हामीले बुझेर हामीले करिब वर्षभरिमा 180 दिन पढाइ हुन्छ। सार्वजनिक विधाहरू र परीक्षा र मूल्याङ्कनका कुराहरू काट्ने हो भने लगभग लगभग एभरेजमा 180 दिन पढाइ भयो भने धेरै राम्रो मान्नुपर्छ। त्यही तथ्यलाई प्रयोग गर्दै हामीले त्यसलाई चाहिँ 30 दिन पढाइ भइसकेपछि एउटा कक्षागत रूपमा चाहिँ अभिभावक र विषयगत शिक्षक बस्ने, घरमा विद्यार्थीहरूको के कस्ता क्रियाकलापहरू भनेको मान्ने नमान्ने होइन, पढ्ने नपढ्ने विभिन्न व्यवहारिक कुराहरू, व्यवहारका कुराहरू, आनीबानीका कुराहरू, त्यस्ता कुराहरू शिक्षकलाई भन्ने, अभिभावकले शिक्षकलाई जानकारी दिने, शिक्षकले कक्षामा भएका क्रियाकलापहरूमा विद्यार्थी कतिको सक्रिय छ त्यो कुराहरू सेयरिङ गरिसकेपछि बच्चाहरूको कमजोरीहरू पत्ता लाग्दै गयो। र त्यसपछि गर्नुपर्ने हामीले मुख्य कुरा के देख्यौँ भने अहिलेका बच्चाहरू जहिले पनि कोमल हुन्छन्, बच्चाहरू आफैमा एक विशेष हुन्, कुनै न सबै बच्चामा केही न केही प्रतिभा हुन्छ, त्यो हामीले चिन्न सक्नुपर्छ र त्यो अवसर चाहिँ हामीले भनेको वातावरण बनाइदिने हो होइन।
हजुर,
त्यसकारण जबरजस्ती कुनै यातना दिएर भन्दा पनि हामीले बच्चाहरूलाई चाहिँ खुसी बनाएर पढाउनुपर्छ भन्ने अथवा सिकाइ सहजीकरण गर्नुपर्छ भन्ने हामीले त्यस बेलादेखि नै इम्प्लिमेन्ट गर्दै आयौँ। र के समस्या परेको टिचरले चाहिँ इन्डिभिजुअली विद्यार्थीलाई अब हातै पक्रेर सिकाइदिनु पर्ने हुन्छ कि अथवा उसलाई हौसला दिनुपर्ने हो कि कस्तो प्रकारले गर्दाखेरि बच्चाको जस्तो 1-2 महिना पढाउँदै गएपछि बच्चाको साइकोलोजी बुझ्दै गइन्छ, त्यो अनुरूपले जसरी गर्दाखेरि बच्चाको सिकाइमा सुधार हुन्छ त्यो कुरालाई चिनिसकेर हाम्रा साथीहरूले, शिक्षक साथीहरूले त्यसलाई चाहिँ के गर्नुभयो, कसो गर्दा राम्रो गर्छ त्यसलाई चाहिँ बढी त्यो क्रियाकलापहरू बढाउनु भयो। त्यसले गर्दा के भयो, बच्चाले के अपनत्व फिल गर्यो भने मेरो समस्या मैले मेरो शिक्षकसँग राख्दाखेरि हुँदो रहेछ, मेरो समस्या त बरु कम पो हुँदो रहेछ, म सुधार म पनि गर्न सक्दो रहेछु भन्ने खालको बच्चाहरूमा एक प्रकारको के भयो, हिम्मतहरू बढ्दै गयो, आँट बढ्दै गयो, त्यसले गर्दा सुधार हुँदै गयो। र अर्को कुरा हामीले बुझेको के हो भने विद्यार्थीहरूलाई, बच्चाहरूलाई चाहिँ आफ्नो आत्मसम्मान भनेको सबैलाई उत्तिकै प्यारो हुन्छ, चाहे त्यो 5 वर्षको बच्चा किन नहोस् या हामी 30-40 वर्षको प्रौढ किन नहौँ या अथवा 60 वर्ष 80 वर्षको व्यक्ति, जसलाई पनि आफ्नो स्वाभिमान चाहिँ प्यारो हुन्छ। त्यसकारण सबैलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ शिक्षकले नै सम्मान गर्नुपर्छ भन्ने उदाहरण चाहिँ हामीले सिकाउनका लागि विद्यार्थीहरूलाई तपाईँ भन्ने अभियान चलायौँ। त्यो हजुर विद्यालय शिक्षकबाट हामी स्टाफ मिटिङ गरेरै हामीले कक्षा नर्सरीदेखि 10सम्मकै सबै बच्चालाई तपाईँ भन्नुपर्छ भनेर गऱ्यौँ।
विद्यालयबाटै त्यो सुरु भयो,
सुरुमा सुन्दा अलिकति त्यतिखेर हामी आफैलाई अलिकति अनौठो अनौठो लागेको थियो होइन, किनभने बच्चालाई त हामीले तँ भनेको अथवा खुसी हुँदा माया गर्दा तिमीसम्म भनेको अथवा बच्चाहरूले टाउकोमा पो टेक्ने हुन् कि त्यसो भन्दा भन्ने खालको केही भयो, कोसिस गरेर हेरौँ न त भन्दाखेरि त्यसको सकारात्मक रिजल्ट आयो र त्यो कुरालाई बढाउँदै जाँदाखेरि रिजल्टहरू राम्रै आउँदै गयो। अहिले हामी के अभियानमा छौँ भने विद्यार्थीले विद्यार्थीलाई पनि अब नेपालीको व्याकरण पढ्दा त सम्बोधन त्यो अनुरूपको गर्नै पर्यो होइन, त्यो बाहेकको अवस्थामा चाहिँ साथीले साथीलाई अथवा जुनियरले सिनियर, सिनियरले जुनियर होइन, भनेको ठुलोले सानोलाई पनि, सानोले ठुलोलाई पनि यो तपाईँ भन्नुपर्छ भन्ने कुराको अहिले हामीले चाहिँ सुरुवात गरेका छौँ।
फरक फरक छ।
यो हामीलाई 1-2 वर्षभित्रमा चाहिँ हामी सफल हुन्छ जस्तो लागेको छ। तर शिक्षकले विद्यार्थीलाई भन्ने तपाईँ भन्ने जुन सम्बोधन गर्ने तरिकामा छ, सम्मान गर्ने कुरामा उहाँहरूलाई चाहिँ आत्मसम्मान बढाउने कुरामा चाहिँ हामी धेरै सफल भएका छौँ। 95% भन्दा बढी यसको चाहिँ हाम्रो सफल अभ्यास भएको छ।
यो रिजल्ट राम्रो आउनको कारण चाहिँ जस्तो चौपक्षीय भनौँ, विद्यालय व्यवस्थापन समिति भयो, विद्यार्थी भयो, अनि अभिभावक भयो, अनि शिक्षक सहितको टोलीको एउटा संयोजन, एउटा राम्रो संयोजन हो पनि भन्न सकिन्छ।
हजुर अवश्य, किनभने विद्यालय भनेको एउटा सामाजिक संस्था हो, मन्दिर हो, सबैको साझा थलो हो।
मन्दिर
अझ सरकारी भएकोले गर्दा चाहिँ आर्थिक रूपले, सामाजिक रूपले होइन, भौतिक रूपले, विभिन्न अब मनोवैज्ञानिक रूपले हरेक प्रकारले चाहिँ सबैको भावना जोडियो भने चाहिँ एक सबैको एकता भयो भने त्यो राम्रोसँग फक्रिने फुल्ने हो।
हो।
त्यो कुरामा चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ। र यसमा चाहिँ अब सब फेरि यसमा कस्तो गरेको छ भने राज्यले नै नीति बनाउँदा, ऐन बनाउँदाखेरि नै कस्तो छ भने सबैले के गर्ने के नगर्ने भन्ने डिफाइन गरेको छ। जस्तो कि एउटा सामुदायिक विद्यालयलाई चाहिँ त्यसमा अब पढाउने सिकाइ प्रक्रियासँग सम्बन्धितको कुरामा, विद्यार्थीहरूलाई सिकाउने कुरामा, सिकाइ उपलब्धि बढाउने कुरामा अथवा पाठ्यक्रमले तोकिएका उपलब्धिहरू हासिल गराउने कुरामा भन्दाखेरि सामान्य भाषामा भन्दाखेरि कक्षामा पढाउने कुरामा चाहिँ त्यसको मुख्य नायक भनेकै इम्प्लिमेन्ट गर्ने भनेको टिचर, शिक्षकको टिम हो।
हो
तर त्यो अलावा पनि धेरै कामहरू हुन्छन्। विद्यालयमा विभिन्न भौतिक निर्माण कामहरू हुन्छ, सहयोग जुटाउनु पर्ने हुन्छ, होइन? त्यो कुराको लागि चाहिँ व्यवस्थापन समितिको व्यवस्था गरिएको हुन्छ। विद्यालयलाई विभिन्न कुराले आइपर्ने विभिन्न, होइन, विभिन्न तरिकाको त्यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ निर्णय गर्ने कुराहरूको लागि चाहिँ व्यवस्थापन समितिको व्यवस्था गरिएको हुन्छ। त्यो विद्यालयप्रति के हुनु पर्यो, एकदमै चाहिँ विद्यालयलाई सकारात्मक दृष्टिले हेर्ने टिम हुनु पर्यो। त्यसै गरी शैक्षिक गुणस्तरकै सवालमा चाहिँ ठिकसँग चलेको छ कि छैन त, होइन? क्लासमा टिचरहरूले पढाइ त रहनु भएको छ, तर त्यो रिजल्ट चाहिँ पोजिटिभ डाइरेक्सनमा ओरिएन्टेड छ कि छैन त? विद्यालयका हरेक गतिविधिहरू अथवा लेखा सम्बन्धी कुराहरू चाहिँ पारदर्शी छ कि छैन त? विद्यालयले चाहिँ अब मानिलिउँ हेड टिचर अथवा आर्थिक कारोबार गर्ने, लेखाको काम गर्ने कर्मचारीले चाहिँ त्यो हर हिसाबहरू चाहिँ जुन आय आम्दानीहरू छ, खर्चहरू छ, त्यो पारदर्शी ढङ्गले भएको छ कि छैन त भन्ने कुराका लागि हेर्नका लागि शिक्षक अभिभावक सङ्घको व्यवस्था हुन्छ। उहाँहरूले पनि आफ्नो काम राम्रोसँग गरिदिनु भयो भने। त्यसै गरी प्रधानाध्यापकलाई चाहिँ हाम्रो शिक्षा नियमावलीले चाहिँ प्राज्ञिक एवं प्रशासकीय प्रमुखको रूपमा व्याख्या गरेको छ। निश्चित अब प्रधानाध्यापकले यो काम गर्नुपर्छ, यो काम गर्नु हुँदैन भनेर स्पष्ट लेखिएको छ, त्यो अनुरूपको गरेको छ कि छैन त भन्ने कुरा चाहिँ प्रधानाध्यापक आफैले पनि मैले यो काम गर्नुहुन्छ, यो काम गर्नु हुँदैन भन्ने कुरामा क्लियर हुनु पर्यो र आफ्नो जुन टिचरहरूको टिमलाई चाहिँ त्यो अनुसारलाई चाहिँ मोबिलाइज गर्न सक्नु पर्यो, एकताको सूत्रमा बाँध्न सक्नु पर्यो। यी सबै कुराहरू त्यसको लागि अझै अब राज्यले सबै व्यवस्था गरिदिएको विद्यालयको लागि त गाह्रो भएन, तर जुन जुन विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या बढी छ तर त्यो अनुसारको शिक्षक दरबन्दीको व्यवस्था छैन, होइन? अथवा विभिन्न शीर्षकहरूमा धेरै शीर्षकहरूमा खर्च हुन्छ, त्यो खर्च जुटाउने स्रोत साधन छैन भने त व्यवस्थापन समितिले चाहिँ त्यसलाई कसरी चाहिँ म्यानेज गर्ने भन्ने कुराहरू हुन्छ, होइन? एउटा टिम मिलेर दाताहरूलाई चाहिँ कसरी चाहिँ कन्भिन्स गरेर चाहिँ विद्यालयमा ल्याउने, कसरी जुटाउने, यी सबै पक्षहरू। अनि त्यसको लागि अभिभावक मेन भनेको त अब दाताहरूले पनि जहिले त सहयोग गर्नुहुन्छ भन्ने छैन, होइन? कहिले 2 जना भेटिएला, कहिले 5 जना भेटिएला, तर खर्च त नियमित हुन्छ। त्यसले कारणले गर्दा अब कोसँग जाने त भन्दाखेरि अभिभावक पनि एउटा स्रोत हुन सक्नुहुन्छ। अभिभावकहरूले पनि त्यसलाई सकारात्मक दृष्टिले हेरिदिनु भएन भने त विद्यालयलाई सहयोग हुन सक्दैन। उहाँहरूलाई कसरी कन्भिन्स गर्ने, त्यसकारण अभिभावक पनि एउटा मेन स्टेक होल्डर हो। त्यसकारण हजुरले भने जस्तै एउटा विद्यालयलाई चाहिँ विशेष गरी सामुदायिक विद्यालयलाई अथवा भनौँ सरकारी विद्यालयलाई सफल एवं राम्रोसँग सञ्चालन गर्नको लागि चाहिँ शिक्षक, अभिभावक, विद्यार्थी, त्यसै गरी व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र यो सँगै जोडिएको सरोकारवालाहरू, अझ अहिलेको समयमा त स्थानीय तह जो चाहिँ हामी चाहिँ नजिकको सरकार पनि भन्छौँ। त्यसै गरी पोलिसी सही छ कि छैन, कतिपय कुराहरू यस्ता छन् नीति नियममा भएका कुराहरू जसले गर्दा विद्यालयलाई गाह्रो भइरहेको छ, केही कुराहरू त्यस्ता छन्। किनभने शिक्षा ऐन 2028 सालमा बनिएको थियो, विभिन्न धेरैचोटि संशोधन हुँदै जाँदा अब अरू ऐनहरू धेरै ऐनहरू बनिसकेको अवस्था छ, तर शिक्षा ऐन अहिले पनि बनिसकेको अवस्था छैन। त्यो शिक्षा ऐन नबनेको कारणले गर्दा पनि कतिपय समस्याहरू छन् विद्यालयलाई। ती सबै कुराहरू सबै मिल्यो भने चाहिँ एउटा विद्यालयलाई चाहिँ सफल बन्न चाहिँ सहज हुन्छ।
यो अभाव चाहिँ जस्तो विगतमा जुन थियो अहिले पनि त्यो देखियो। जस्तो हाम्रो समयमा चाहिँ 38, 39, 40 सालतिर चाहिँ हामीले अध्ययन गर्ने बेला चाहिँ स्कुल छाउनको लागि पराल बाँस बोकेर जानु पर्थ्यो। अनि त्यो कक्षा कोठालाई अलिकति अग्लो बनाउनको लागि जाग्लामा माटो ओसारेर हामीले त्यो आफै गर्थ्यौँ र त्यो काम सम्पन्न भएपछि सरहरूले चाहिँ हामीलाई दुई दुईवटा चक्लेट लिएर बाँड्नुहुन्थ्यो र खुसी हुन्थ्यौँ। अनि कहिलेकाहीँ पढ्न नसकेर चाहिँ अब समय नपाएर हुन्छ अथवा पढ्न मन लाग्दैन थियो, त्यो बेला त खेल्न बढी रुचाउने। अब चाहिँ सरहरूले हामीलाई मजाले पास गराइदिनु हुन्छ जस्तो लाग्थ्यो। जस्तो त्यो बेलाको एउटा भवन अभाव चाहिँ अहिले पनि देखियो कि जस्तो यहाँहरूको मोहनमाया माविमा चाहिँ विभिन्न दाताहरूको तस्बिरसहितको चाहिँ होइन त्यो सहयोग गरेको उल्लेख गरिएको छ। राज्यको आँखा अझै पनि शिक्षाप्रति चाहिँ पुग्न नसकेको हो जस्तो महसुस हुन्छ कि यो विभिन्न भौतिक संरचनाहरूमा चाहिँ सहयोग त्यहाँ दाताहरूको नाम देखिँदा के लाग्छ?
हजुरले भनेको कुरामा धेरै सत्यता छ, किनभने कुनै पनि देशको शिक्षामा चाहिँ राज्यको कति योगदान हुनुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यताको कुरा गर्ने हो भने प्रत्येक राज्यले चाहिँ जुन देशहरूमा चाहिँ आज हामी राम्रो देश, विकसित देश, सभ्य देश होइन, अथवा त्यो देशमा चाहिँ शासन व्यवस्था राम्रो छ, सुशासन छ भनेर हामी चाहिँ देखेका छौँ, सुनेका छौँ एक रूपमा हो पढाउन पठाइरहेको हुन्छौँ।
भनेर हाम्रो सन्तानलाई पढाउन पनि पठाइरहेका छौँ,
र एक प्रकारले भन्ने हो भने अहिले राज्यको सबैभन्दा ठुलो समस्या मैले देखेको भनेको चाहिँ हाम्रो जुन ब्रेन छ, फ्रेस ब्रेनहरू, त्यो प्रत्येक दिन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ विदेश जाने जुन ट्रेन छ त्यसको एउटा कारण चाहिँ यो पनि हो। त्यसमा चाहिँ के छ भने जुन विकसित देशहरूले चाहिँ के बुझ्नु भएको छ भने सबैभन्दा बढी लगानी शिक्षामा गर्नुपर्छ। हामीले शिक्षामा धेरै लगानी गऱ्यौँ भने त्यो लगानीको आउटपुट चाहिँ हाम्रो योग्य जनशक्ति उत्पादन हुन्छ। त्यो योग्य जनशक्तिले चाहिँ देशको विकास सर्वाङ्गीण प्रकारले गर्न सक्छ भन्ने कुरा चाहिँ यो साबितै प्रमाणितै भइसकेको कुरा हो। अब हाम्रो राज्यको कुरा गर्ने हो भने कुनै समयमा बजेटको 17% सम्म शिक्षामा छुट्टिएको थियो भने अहिले आएर खुम्चेर त्यो केही वर्षमा 10% को हाराहारीमा सीमित भएको छ। अब हामी आफै भनौँ, जबकि प्रत्येक देशले चाहिँ शिक्षाको लागि कम्तीमा 20% बजेट छुट्याउनुपर्छ, चाहे त्यो सङ्घीय सरकार होस् या प्रदेश सरकार होस् या स्थानीय सरकार होस्। हाम्रोमा यी तिनै तहको सरकारले चाहिँ 20% को हाराहारीमा शिक्षामा बजेट छुट्याएको छैन। जब लगानी नै पूर्ण रूपमा गरिएन भने त्यसको आउटपुट पनि सोचे अनुरूपको हुँदैन भन्ने यो एउटा सामान्य मान्यता नै हो, त्यो हामी सबैले बुझ्ने कुरा नै हो। अब त्यसको इम्प्याक्ट चाहिँ कहाँ कहाँ पर्छ भन्दाखेरि जस्तो राज्यले केही नै गरेको छैन त भन्ने पनि कुरा त्यो पनि गलत हुन जान्छ। राज्यले गरेको छ, साइजमा हेर्ने हो भने खर्ब, एक खर्बभन्दा बढी होइन, खर्बको रेन्जमा चाहिँ शिक्षाको क्षेत्रमा लगानी गरेको देखिन्छ। तर के हो भने जस्तो हामीले कुनै खोलामा बाँध बाँध्यौँ भने चाहिँ जति शक्ति र मात्रामा जो सामानहरू चाहिन्छ त्यतिभन्दा एउटा निश्चित थ्रेसहोल्डभन्दा कम हाल्यो भने त खोलाले बगाइहाल्छ। त्यो थ्रेसहोल्डभन्दा बढी हाल्यो भने चाहिँ गरेको लगानीको के हुन्छ भन्दाखेरि सुरक्षित हुन्छ, त्यो बाँधमा भएको कुनै सामान बगाउँदैन, जे उद्देश्यले काम गरेको त्यो पुरा हुन्छ।
बिग्रिन्छ।
अहिले झन्डै झन्डै त्यस्तै नै अवस्था छ। र अर्को कुरो त्यसमा पनि जुन भएका खर्चहरू छन्, राज्यले गरेको खर्च, अब त्यसको धेरै पक्षमा चाहिँ धेरै तरिकाले व्यवस्थापन गर्नुपर्ने देखिन्छ। जस्तो उदाहरणको लागि भन्ने हो भने राज्यले गरेको शिक्षा क्षेत्रको सबैभन्दा खर्चको ठुलो हिस्सा चाहिँ शिक्षकको तलब भत्तामा जान्छ। तर शिक्षा क्षेत्रमा चाहिँ के शिक्षकको तलब भत्ताको खर्चले मात्रै गुणस्तरीय हामीले खोजेको गुणस्तरीय शिक्षा प्रत्येक नागरिकले पाउन सक्छन् त? प्रत्येक नागरिकको छोराछोरीले पाउन सक्दैनन्। त्यसको लागि त धेरै कुराहरू छन्। र त्यसमा पनि के छ भने शिक्षकको जुन वितरण छ, दरबन्दी वितरण, त्यो पनि न्यायपूर्ण छैन। हुन त अहिले भर्खरै शिक्षा मन्त्रालयले कोसिस गर्न आँटेको, कोसिस गर्दै गरेको समाचारहरू देखिन्छ, तर त्यो इम्प्लिमेन्ट हुने कहिले? जस्तो कस्तो हुनुपर्छ भने विद्यार्थी सङ्ख्याको आधारमा स्वत शिक्षक विद्यालयमा दरबन्दी हुने अथवा शिक्षक परिपूर्ति हुने अवस्था हुनुपर्छ।
राज्यले त्यो उपलब्ध गराउनु पर्यो।
राज्यले त्यो व्यवस्था गर्न सक्नुपर्छ। प्रत्येक शैक्षिक सत्रको सुरुवातमै, जस्तो मानिलिउँ हाम्रो मोहनमाया माध्यमिक विद्यालयमा अहिले 2500 विद्यार्थी हुनुभयो। अब त्यो 2500 विद्यार्थीको लागि कतिजना शिक्षक चाहिन्छ? माविको कति चाहिन्छ, निमाविको कति चाहिन्छ, प्राविको कति चाहिन्छ, 11-12 को कति चाहिन्छ? त्यो शिक्षक चाहिँ हाम्रो वैशाखमै चाहिँ त्यति शिक्षकहरू राज्यले उपलब्ध गराउन सक्नु पर्यो। त्यो राज्य भनेको अभिभावक हो, राज्यले त्यसबाट पन्सिन पाउँदैन, पहिलो कुरो त्यो हो। अब मानव स्रोत साधन, त्यो त टिचरको मात्रै कुरा भयो। जस्तो सामान्य एउटा कार्यालयमा त 3-4 जना कर्मचारीको व्यवस्था हुन्छ भने 2500 विद्यार्थीको व्यवस्थापन गर्नका लागि कति कर्मचारी चाहिन्छ? र अहिले हाम्रो राज्यले चाहिँ गरेको के छ त भन्दाखेरि अहिले चाहे कुनै विद्यालयमा मावि छ भने चाहे त्यहाँ 100 जना बच्चा हुन् या 8000 कालिका मावि जस्ता 8000 विद्यार्थी भएको स्कुल होस्, त्यसमा एकजना कार्यालय सहयोगी र एकजना लेखा सहायक, त्यसमा पनि एकदम न्यूनतम पारिश्रमिक भन्दा पनि कम, राज्यले तोकेको न्यूनतम पारिश्रमिक भन्दा पनि कम भएको कर्मचारीको व्यवस्था गरेको छ। अब त्यति दुईजना कर्मचारी र सीमित शिक्षकले गुणस्तरीय शिक्षा विद्यार्थीलाई पनि दिनुपर्ने, प्लस सबै कुरा पनि व्यवस्थापन गर्नुपर्ने र राज्यले तोकेकै केही विद्यार्थीलाई छात्रवृत्ति त्यो पनि कति रुपियाँ प्रदान हुन्छ भन्दाखेरि एउटा विद्यार्थीले त्यो तोकिएको क्षेत्रमा, जस्तो दलित विद्यार्थीको लागि भयो, 1 देखि 8 सम्मको छात्राका लागि भयो र सीमान्तकृत विद्यार्थीको लागि केही शीर्षकमा वर्षको 400, केही शीर्षकमा वर्षको 500 छात्रवृत्ति एउटा विद्यार्थीले पाउँछ। जुन आजभन्दा 20 वर्ष अगाडि पनि सायद त्यही थियो। अब 20 वर्ष अगाडि, 20 वर्षमा कति मूल्य वृद्धि भयो, तर राज्यले बाँड्ने छात्रवृत्ति भनेको त्यही हो जसले विद्यार्थीलाई कापी पनि किन्न पुग्दैन। अर्को कुरा, राज्यले पुस्तक चाहिँ निःशुल्क गरेको छ 10सम्म, 11-12 को हकमा अनिवार्य विषय निःशुल्क दिने भनेको छ। तर कस्तो छ भने यहाँनिर राज्यले निःशुल्क भनिदिन्छ, निःशुल्क भनेर सबै प्रचार प्रसार हुन्छ, तर त्यसको वास्तविकता चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ त्यसको भोगाई र पीडा चाहिँ हाम्रो विद्यालयमा, जस्तो विद्यालय प्रशासनमा व्यवस्थापनमा बस्ने साथीहरूलाई पर्छ। जस्तो पुस्तक, मैले पाठ्य पुस्तककै कुरा झिकिहालेँ, 11-12 को अनिवार्य विषयको पाठ्य पुस्तक दिने भनेको छ, तर त्यही अनिवार्य विषयमा चाहिँ सामाजिक विषय लियो भने निःशुल्क पाठ्यपुस्तक पाउँछ विद्यार्थीले, गणित विषय अनिवार्य लियो भने चाहिँ फेरि 1 रुपियाँ पनि पाउँदैन। तर राज्यले के भन्छ, अनिवार्य विषय चाहिँ निःशुल्क दिएको छु भन्छ। त्यसकारण भनाइ र गराइमा फरक छ। अझ अर्को कुरा गर्न चाहेँ मैले, 11-12 मा सामाजिक त किताबको फ्री भनियो, तर राज्यले दिने पैसा कम छ, किताबले लिने पैसा बढी छ। पाठ्यक्रम विकास केन्द्रले मूल्य तोकिदिन्छ, त्यो कम मूल्य छ। जस्तो सामाजिकको 11 र 12 को कम मूल्य तोक्छ, राज्यले त्यही अनुसार निकासा गर्छ र त्यही अर्को सरकार मातहतकै निकाय चाहिँ जनक शिक्षा केन्द्रले चाहिँ किताब छाप्छ र उसले मूल्य लिँदाखेरि चाहिँ बढी लिन्छ। अनि त्यो डिफ्रेन्स झन्डै एउटा किताबमा 70 देखि 100 रुपियाँसम्मको डिफ्रेन्स छ। त्यो भने 500 जनाको लागि त कति भयो भन्दाखेरि एकजना विद्यार्थीको 100 डिफ्रेन्स भयो भने पनि त्यो 11मा र 12मा पढ्ने विद्यार्थी मानिलिउँ हाम्रोमा 800 जना हुनुहुन्छ भने 800 इन्टु 100 गर्दा 80,000 रुपियाँ नोक्सान चाहिँ हाम्रो विद्यालयलाई वर्षको हुन्छ। यसरी भनाइ चाहिँ निःशुल्क दिने भन्ने अनि गराइमा चाहिँ विद्यालयलाई खर्च गराउने हो, यस्तो छ। राज्यले अब संविधानमै माध्यमिक तहसम्मको शिक्षा निःशुल्क लेखेको छ। त्यही अनुरूपको शिक्षा ऐन अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 र त्यसको नियमावली पनि निकालेको छ। माध्यमिक तहसम्म भनेको अहिले कक्षा 12सम्म बुझिन्छ। कक्षा 12सम्म पढ्दा 1 रुपियाँ पनि शुल्क कहीँ नतिरिकन पढ्न पाउनुपर्छ भन्ने हो। कानुनमा किटिएर लेखेको त्यो अक्षरहरूलाई केलाउनुको अर्थ कक्षा 12सम्म नेपालभरिका कुनै पनि विद्यार्थीले 1 रुपियाँ पनि शुल्क कहीँ नतिरिकन चाहिँ पढ्न पाउनुपर्छ भन्ने बुझाइ हो त्यो मेरो विचारमा। तर राज्य अन्तर्गतै नेपाल सरकारकै अन्तर्गत रहने राष्ट्रिय परीक्षा बोर्डले कक्षा 9मा रजिस्ट्रेसन गरेको पनि पैसा लिन्छ। त्यसै गरी 10मा एसईईको परीक्षामा बस्नु अगाडि आवेदन फारम भरेको पनि पैसा तिर्नु पर्यो। त्यसै गरी 11मा पनि पर्यो, 12मा पनि पर्यो। त्यसै गरी स्थानीय सरकारले अहिले कक्षा 8को परीक्षा गर्छ, सामुदायिक विद्यालयको हकमा त्यो छुट छ, तर निजी विद्यालयका विद्यार्थीलाई त्यहाँ पनि लिन्छ, स्थानीय सरकारले लिन्छ। अझ त्यो ग्रेड विधि परीक्षाको नाममा त सामुदायिक विद्यालयका विद्यार्थीलाई शुद्ध स्थानीय सरकारले शुद्ध शुल्क लिन छोडेको छैन। यो अवस्था छ वास्तविकता। र राज्यले दिने खर्चहरू भनेको विद्यालयको लागि चाहिँ सीमित छ। एउटा माध्यमिक विद्यालयको लागि वर्षको 30,000 रुपियाँ खर्च आउँछ विद्यालय चलाउन। अब तपाईँ आफै भन्नुहोस्, 2500 जना विद्यार्थी वा 1000 जना मात्रै पनि विद्यार्थी छन् भने त्यो 25,000 रुपियाँ पैसाले चाहिँ वर्षभरि सञ्चालन गर्न पुग्छ त? अब अहिले कस्तो नयाँ नयाँ प्रविधिहरू आएको छ, केही नभए पनि कुनै जतिसुकै सामान्य विद्यालयमा पनि अहिले व्हाइट बोर्ड र मार्कर छ। त्यो मार्करको मसी र फोटोकपी पेपर किन्न पनि त्यो 30,000 पुग्दैन। अनि अहिलेको समयमा विद्युतको सेवा नभएको कुनै कार्यालय हुँदैन। भनेपछि हजुर, विद्यालयमा त झन् सानसाना बालबालिकाहरू पढ्नुहुन्छ, हामी भोलिको भविष्यको कर्णधार भन्छौँ, यो राज्य सम्हाल्ने जिम्मेवारी त्यो विद्यार्थीको काँधमा छ भन्छौँ।
इन्टरनेट पनि चाहियो।
अनि त्यो बालबालिकाको अधिकारको कुरा गर्छौँ, सुविधाको कुरा गर्छौँ, अनि बिजुलीको पैसा तिर्ने यहाँ कुनै सरकार छैन। त्यसपछि इन्टरनेटको लागि चाहियो, इन्टरनेटको लागि वर्षको 12,000 आउँछ, जबकि त्यो 12,000 पुग्दैन। त्यसै गरी टेलिफोनको बिल कसले तिर्दिने, खानेपानीको बिल कसले तिर्दिने, विभिन्न मर्मतका कति, जस्तो एकचोटि भवन बनिसकेपछि त्यसको पनि त मर्मतहरू गर्नुपर्ने हुन्छ होइन। जस्तो एउटा धारै मात्रै बिग्रियो भने पनि कम्तीमा 1000-1500 रुपियाँ खर्च हुन्छ, त्यो खर्च कसरी बिहोर्ने?
त्यो बारेमा सबै राज्यका तिनैवटा सरकारहरूले सहयोग कुनै कुनै यता कता कुनै कुनै स्थानीय तहले गरेको पाइयो भने भिन्नै कुरो, नभए तिनै तहको सरकारले त्यो खर्च बेहोर्ने अथवा त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ जिम्मेवारी लिने, अभिभावकीय भूमिका खेल्ने चाहिँ गरेको छैन। त्यसले गर्दा पनि सामुदायिक विद्यालयहरूलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ गाह्रो भइरहेको छ। तर त्यति हुँदाहुँदै पनि हामीले चाहिँ के महसुस गऱ्यौँ भने अरू कसैले गरेन भन्दैमा हामीले पनि चुप लागेर बस्ने हो भने त्यसरी त समाधान हुँदैन। हाम्रो माने हामीले के बुझ्यौँ भने सबैभन्दा पहिला सरकारी विद्यालय चाहिँ हामीले सुधार गर्ने जिम्मेवारी शिक्षककै हो भनेर बुझ्यौँ र त्यही रूपमा चाहिँ हामीले चाहिँ सबै पक्षहरूसँग सक्रियताका साथ मिलेर सबै सरकारवालाहरूलाई सँगै लिएर चाहिँ यो विद्यालयलाई चाहिँ सुधार गर्नका लागि, विशेष गरी मोहनमाया माविलाई चाहिँ अझ राम्रो बनाउन, निजी विद्यालयभन्दा पनि अब्बल बनाउनलाई चाहिँ हामी सबै मिलेर लाग्नुपर्छ भनेर स्थानीय दाताहरू होइन, व्यवस्थापन समिति, सम्पूर्ण टिचरको टिम भयो, अभिभावकलाई सँगै साथमा लिएर होइन, जनप्रतिनिधिहरूलाई पनि साथमा लिएर चाहिँ हामीले अघि बढ्नुपर्छ भनेर चाहिँ अघि बढ्यौँ। र इङ्ग्लिस हाम्रो मिडियमबाट चाहिँ सञ्चालन गर्ने जुन 74 सालदेखि वर्षेनी सफल हुँदै गयो र सफल हुँदै जाँदाखेरि कस्तो भयो भने हाम्रो भौतिक पूर्वाधार सीमित थियो। त्यसमा पनि अब हाम्रो जग्गा चाहिँ विद्यालयको जग्गा त्यति धेरै फराकिलो छैन, जम्मा 12 कट्ठा मात्रै जग्गा हो विद्यालयको। त्यसमा पनि त्यो जग्गा त सुरुमा त मुद्दा अवस्थामा थियो। मुद्दा अवस्थाबाट पनि त्यसलाई चाहिँ धनी पूजा ल्याउने काम यो 7 वर्षको अवधिमा चाहिँ एउटा महत्त्वपूर्ण काम भएको छ।
सफल हुनुभएको छ।
यस हामीले चाहिँ अब विभिन्न सरकारी निकायहरूको सहयोगमा तत्कालीन महाधिवक्ता अग्निप्रसाद खरेलज्यू लगायत तत्कालीन मन्त्री परिषदको निर्णय अनुसार चाहिँ नेपाल सरकारले चाहिँ 77 सालमा चाहिँ दाताबाट दिएको जग्गा चाहिँ जब उहाँहरूले नै मुद्दा हाल्नुभए पनि उहाँहरूको पक्षमा अदालतबाट फैसला भएर चाहिँ विद्यालय एउटा सङ्कटमा थियो। विद्यालयको स्वामित्वको बारेमा चाहिँ निकै समस्या थियो र 77 साल साउन 26 गतेको नेपाल सरकारको निर्णयअनुसार मोहनमाया माविको नाममा चाहिँ अधिग्रहण गर्ने निर्णय भई नेपाल सरकारबाट मुआवजा दिलाउन सफल भइयो। यसको लागि हामी सहयोग गर्नुहुने म सम्पूर्णमा चाहिँ यो आँगन एफएमबाट पनि धन्यवाद भन्न चाहन्छु र यस्तै सहयोगको सामुदायिक विद्यालयहरूलाई चाहिँ राज्यको सबै निकायबाट यही प्रकारको सहयोग हुनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यसरी चाहिँ अघि बढ्दै जाँदाखेरि चाहिँ अब कस्तो भयो भने कक्षा कोठाहरू सीमित थिए। दाता परिवारहरूको सहयोगमा चाहिँ हामीले वार्षेनी 2टा 3टा कोठा त बनाउँदै थियौँ, तर यो इङ्ग्लिस मिडियममा चाहिँ धेरै चाहिँ अभिभावकहरू उहाँहरू चाहिँ खुसी हुनु भइसकेपछि एकले अर्कोलाई उहाँहरूले भन्ने क्रममा सायद त्यसरी चाहिँ अभिभावकहरू धेरै आउनुभएको हुनसक्छ। विगत 3 वर्षमा चाहिँ हाम्रो क्षमताभन्दा पनि धेरै, हाम्रो क्षमता वर्षको 150देखि 200 जना हुन्थ्यो, किनभने हामीले हजुर यस हामीले वर्षमा अत्याधिक बनाउन सकेको कक्षा कोठा भनेको 3टादेखि 4टा हुन्थ्यो।
थप विद्यार्थी
अनि यही रेसियोमा चाहिँ 50 जनाको रेसियोमा हामीले 3टा कोठा बनायौँ भने वर्षको 150 थप्न सक्थ्यौँ, 4टा बनायौँ भने 200 थप्न सक्थ्यौँ, त्यही रेसियोमा थप्दै थियौँ। तर विगत 3 वर्षदेखि चाहिँ 500भन्दा बढी 500-600ले आवेदन गर्ने भइसकेपछि हजुर हामीले इन्ट्रान्स परीक्षा गर्थ्यौँ।
योपालि त 600 भन्दा बढी एडमिसनै गर्नुभयो,
र यो वर्ष चाहिँ अघिल्लो साल 150 जनाले एसी दिएर जानुभयो यो वर्ष भनेपछि उहाँहरूको त्यो त्यतिवटा कोठा खाली भयो, 3-4वटा कोठा खाली भयो। अनि त्यसमा चाहिँ हामीले दाताहरूसँग, स्थानीय दाताहरूसँग म उहाँहरूको नाम पनि लिन चाहन्छु। हाम्रो स्थानीय बिर्तामोड 1 निवासी लीला राउत र उहाँको श्रीमती निला राउत, उहाँहरूबाट रु 10 लाख रुपियाँ चाहिँ विद्यालयलाई सहयोग भयो गत आर्थिक वर्षमा। त्यसै गरी बिर्तामोड 2 निवासी हाम्रो गोविन्द खत्रीज्यू, उहाँको माताज्यूबाट चाहिँ रु 5 लाख त्यो आर्थिक सहयोग आइसकेपछि त्यसमा चाहिँ विद्यालयले केही थपेर र केही अन्य दाताहरूबाट आउने गरी केही पैसा चाहिँ हामीले बाँकी राखेर 4टा कोठा निर्माण गर्ने हामीले आँट गऱ्यौँ। 2टा कोठा बनिसकेको छ भने 2टा अब 1.5-2 महिनामा सम्पन्न हुने क्रममा छ।
सम्पन्न हुने अवस्थामा छ।
त्यो आँटमा चाहिँ 4टा कोठामा 200 र त्यो एसी दिएर जानुभएको 150 र 350 विद्यार्थीको लागि हामीले तयारी गरेका थियौँ। र योपालि चाहिँ बिर्तामोड नगरपालिकाले चाहिँ भर्ना प्रक्रिया वैशाख 1 देखि मात्रै सुरु गर्ने सूचना भएको थियो र हामीले त्यो वैशाखपछि चाहिँ हामीले 6 दिनको समय वैशाख 1 देखि 6 गतेसम्म फारम भर्ने समय राखेका थियौँ, जसमा चाहिँ हामीले नर्सरीदेखि 1सम्म वैशाख 4 गते पहिलो दिन स्कुल लाग्यो, 3 दिन लगातार सार्वजनिक बिदा थियो। चौथो दिनमा चाहिँ हामीले नर्सरीदेखि 1सम्म आउने चाहिँ पहिलो आउनेलाई पहिलो भर्ना गर्ने, हाम्रो जहिले त्यो नियति रहन्छ एक कक्षासम्म। त्यसरी गर्दाखेरि त्यो 4 गते नै एक कक्षा 1सम्मको त कोटा भरिहाल्यो समयमै, पहिलो दिनमै।
एकै दिनमा
हाम्रो जहिले पनि यो 3-4 वर्ष भयो नर्सरीदेखि 1सम्म चाहिँ भर्ना गर्न चाहने अभिभावकले शैक्षिक सत्रको जुन दिन पहिलो दिन स्कुल लाग्छ त्यही दिन नै भर्ना प्याएको हुन्छ। त्यसमा पनि अब 2 बजेभन्दा पछि आउँदाखेरि भर्ना लगभग पाउन गाह्रो पर्छ। त्यो चाहिँ कक्षा कोठा अभावकै कारणले गर्दा नै हो। र किनभने कक्षा 1सम्म तल्लो कक्षा, तल्लो तल्लाकै कक्षाहरू प्रयोग गर्नुपर्ने हुन्छ, माथिल्लो चढाउन गाह्रो हुन्छ। र 2 कक्षादेखि 9 कक्षासम्म चाहिँ हामीले चाहिँ 950 जम्मा 950 विद्यार्थीको आवेदन परिसकेको थियो 6 गतेसम्म।
नयाँ विद्यार्थी
नयाँ विद्यार्थी मध्ये जो चाहिँ निजी विद्यालय पढ्दै गरेको विद्यार्थी, हजुर हाम्रोभन्दा अन्य स्कुलमा पढ्ने निजी विद्यालयमा पढ्ने 950 जना विद्यार्थीको आवेदन पर्यो।
वा अन्यत्रबाट आउनुहुनेहरू
त्यसमा चाहिँ अब हामी त्यो चाहिँ यसले ठुलो समस्या ल्याउँछ जस्तो हामीले बुझ्यौँ। र मैले चाहिँ केही दिन एक दुई भनौँ न सायद 6-7 गतेतिर बिर्तामोड नगरपालिका शिक्षा शाखा प्रमुखज्यू र नगर प्रमुखज्यूसँग चाहिँ यो खालको सङ्ख्यामा चाहिँ विद्यार्थीहरूले फर्म भर्नु भएको छ, अब हाम्रो क्षमता भनेको 350 हो, यसलाई कसरी समाधान गर्ने कि बिहानी सत्रमा पनि गर्ने कि भन्दाखेरि अब यो अलिकति क्रेडिट our नपुग्ने कुराले पनि समस्या हुन्छ होला, यसलाई चाहिँ फेरि शिक्षा समितिबाट निर्णय गर्नुपर्छ होला जस्तो कुरा आइसकेपछि त्यसमा अलिकति समस्या हुन्छ भनेर हामीले त्यतापट्टिको च्याप्टर क्लोज गरेर अब दिवा सत्रमा जतिजना अट्नुहुन्छ त्यतिजना लिने खालको हामीले चाहिँ गरी प्रक्रिया अगाडि बढायौँ। त्यसपछि हाम्रो छनौट भनेको वैशाख 7 गते थियो। वैशाख 7 गते छनौट सकिँदाखेरि 350 जना त खुसी हुनुभयो, तर 600 जना 950मा 600 जनाको चाहिँ उहाँहरूलाई चाहिँ अब आफ्नो नानीहरू आफ्नो बालबालिकालाई चाहिँ मनमा पढाउने अवसरबाट उहाँहरू चाहिँ अब कक्षा कोठा अभावको कारणले गर्दा समस्या भयो। अब त्यसले गर्दाखेरि चाहिँ अब त्यत्रो अभिभावकलाई चाहिँ बाहिर राखेर हामीले चाहिँ त्यो हाम्रो लागि पनि एउटा चाहिँ के थियो भने एउटा ठुलो हामीलाई त्यसले त्यो खासै सुखद कुरा थिएन। त्यस कारणले गर्दा हामीले वैशाख 8 गते हाम्रो नगर उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाज्यूको संयोजकत्वमा शिक्षा समितिका धेरै साथीहरू बिर्ता अनि हाम्रो विद्यालयको तर्फबाट अध्यक्षज्यू, व्यवस्थापन समितिको अध्यक्षज्यू र म भएर हामीले एउटा यसलाई कसरी निकास दिने, कसरी चाहिँ त्यो हाम्रो 600 जनालाई उहाँहरूलाई चाहिँ यो सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ कक्षा कोठा अब 3वटा कोठा तत्कालै थप्ने अवस्था पनि भएन, निर्माण प्रक्रियामा लामो समय लाग्छ र ती वरिपरि कुनै कक्षा कोठा कुनै कोठाहरू त्यस्तो खालको भवनहरू भेट्यो भने म्यानेज गर्ने पनि एक प्रकारको चर्चा गरेर हेर्दाखेरि त्यहाँ वरिपरि त्यो खालको अवस्था पनि रहेन। र अन्तिममा गएर हामी के निष्कर्षमा पुग्यौँ भने बिहानी अहिले तत्कालका लागि बिहानी सत्रमा चलाउने, के साना बालबालिकालाई त गाह्रो हुन्छ, जो सक्नुहुन्छ उहाँहरूलाई बिहानी सत्रमा भए पनि उहाँहरू इच्छा छ भने बिहानी सत्रमा पढाउन सक्नुभयो। र आउने आर्थिक वर्षमा चाहिँ नगरपालिकाबाट विशेष बजेटको व्यवस्था गरी केही कोठाहरू बनाउने र त्यसलाई दिउँसो सिफ्ट गर्ने, भवन नबन्ने जालसम्मको लागि अथवा कक्षा कोठा पर्याप्त नहुन्जेलसम्मको समयको लागि चाहिँ बिहानी सिफ्ट चलाउने भन्ने एक प्रकारको नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत शिक्षा समितिका साथीहरूबाट चाहिँ यही अप्सन प्रयोग गर्दा राम्रो हुन्छ भन्ने।
बिहान सिफ्ट चलाउने। अहिले बिहानको सिफ्टमा कति हुनुहुन्छ विद्यार्थी?
अहिले बिहानको सिफ्ट त्यसपछि हामीले 5 कक्षादेखि 9 कक्षासम्ममा एक एकवटा सेक्सन गरी करिब 250 जना विद्यार्थीहरू चाहिँ बिहानी सिफ्टमा 6 बजेदेखि 10 बजेसम्म पढ्नुहुन्छ।
अब बिर्तामोड जस्तो ठाउँमा जहाँ महँगो महँगो विद्यालयहरू छन्, एउटा क्वालिटी एजुकेसन दिने भनेर निजी क्षेत्रका विद्यालयहरू पनि छन्, र पनि यहाँहरूको विद्यालयमा यति विद्यार्थीहरू आइरहँदा क्वालिटीसँगै एउटा चाहिँ के पनि भन्ने गरिन्छ भने भोलि गएर स्कलरसिपहरू चाहिँ एउटा सामुदायिक विद्यालयमा पढेकाहरूले बढी पाउँछन् अनि +2 पछाडिको अध्ययनको लागि चाहिँ सहज हुन्छ भनेर पनि त्यहाँ गएका हुन् भन्ने एउटा भनाइ छ नि, के हो यो कुरो चाहिँ?
अब यसमा साँच्चै भन्ने हो भने त राज्यको दुईवटा सरकारी संस्थाहरू जस्तो विद्यालय र अस्पताल चाहिँ यो सरकारी चाहिँ राम्रो भयो भने त्यो राज्य त्यो हुनुपर्ने हो।
सरकारबाटै हुनुपर्ने।
र त्यो दुईटा चाहिँ सबैभन्दा राम्रो, निजीभन्दा पनि निजी विद्यालयभन्दा सरकारी विद्यालय राम्रो, निजी अस्पतालभन्दा सरकारी अस्पताल राम्रो। र पहिलो रोजाइ जुन दिन हुन्छ त्यो दिनदेखि मात्रै त्यो राज्य सफल र सुशासन कायम भएको हुन्छ भन्ने हाम्रो बुझाइ हो।
चुनावको अगाडि त कहिलेकाहीँ यसको चर्चा आउँछ पनि।
हजुर, यो चाहिँ अब कस्तो भयो भने बोलीमा र घोषणापत्रमा चाहिँ आयो, तर साँच्चै भन्ने हो भने जनताले चाहिँ अनुभूत र महसुस गर्न पाउनुपर्छ। र यो चाहिँ कस्तो भयो भने अब साँच्चै नै कुरा गर्ने हो भने यहाँनिर सामान्य मात्रै नभनौँ, एउटा सरकारी कर्मचारीको एक महिनाको तलब चाहिँ एउटै बच्चा पढ्दा पनि सकिने खालको विद्यालयहरू पनि, त्यति खर्चिलो विद्यालयहरू पनि छन्।
छन्।
तथापि अभिभावकको रोजाइमा चाहिँ म हाम्रो मात्रै विद्यालय भन्दिनँ, मोहनमाया मावि जस्तै जुन विद्यालयमा चाहिँ टिचरहरू डेडिकेट भएर चाहिँ विद्यार्थीको लागि चाहिँ हामीले चाहिँ मेहनत गर्नुपर्छ भन्ने टिचरको टिमहरू, जहाँ व्यवस्थापन समितिका चाहिँ पदाधिकारीहरू विद्यालयलाई राम्रो बनाउनुपर्छ भन्ने अभियानमा लाग्नु भएको छ, त्यस्तो विद्यालयमा आकर्षण बढ्नुको कारण चाहिँ के हो भने पहिलो कुरो सामुदायिक विद्यालयमा चाहिँ करिकुलम जुन पाठ्यक्रम छ विद्यालयले विद्यार्थीहरूले पढ्नुपर्ने, त्यो पाठ्यक्रमको आधारमा चाहिँ सिकाइ सहजीकरण हुन्छ। भनेको पाठ्यक्रमले जे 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 कुरा भनेको छ, सैद्धान्तिक कुराहरू भयो, व्यवहारिक कुराहरू भयो, अथवा पाठ्यक्रममा तोकेका विविध पक्षहरू छन्, ती सम्पूर्ण सिकाइ चाहिँ सामुदायिक विद्यालयमा हुन्छ। सामुदायिक विद्यालयमा शिक्षक सेवा आयोगमा चाहिँ फेस गरेर हजारौँबाट छनौट भएर आएको शिक्षकहरू, त्यसमा पनि योग्यता प्राप्त शिक्षकहरू, त्यसमा पनि नेपाल सरकारले चाहिँ खर्च गरेर तालिम दिएका शिक्षकहरू, त्यो टिम चाहिँ सामुदायिक विद्यालयमा हुन्छ। र त्यति मात्रै होइन, सामुदायिक विद्यालयमा चाहिँ कस्तो हुन्छ भने सिकाइको वातावरण चाहिँ विद्यार्थीहरूलाई यातना दिएर परीक्षामुखी भन्दा पनि व्यवहारमुखी, होइन, त्यो खालको पढाइ हुन्छ। र यसको साथसाथै सामुदायिक विद्यालयमा चाहिँ पढ्ने विद्यार्थीहरूलाई विभिन्न छात्रवृत्तिको अवसरहरूमा चाहिँ केही अङ्कहरू छुट्याइने विभिन्न कलेजहरूले भनौँ, युनिभर्सिटीमा भनौँ, छनौट परीक्षामा भनौँ, त्यो व्यवस्था भएको कारण त्यो पनि एउटा प्लस पोइन्ट हो। तर त्यसको प्रभाव केही पर्सेन्ट हो भने मुख्य 90% भन्दा बढी कुरो भनेको चाहिँ क्वालिटी एजुकेसन नै हो।
क्वालिटी एजुकेसन। एउटा भनाइ छ सर, अब छोरी चाहिँ एउटा निजी विद्यालयमा पढाउने, तर ज्वाइँ चाहिँ सामुदायिक विद्यालयका शिक्षक भइदिए हुन्थ्यो भन्ने खालको पनि छ के कुरो। छोरी चाहिँ राम्रो एजुकेसन पाउँछ भनेर निजी विद्यालयमा पढ्ने, तर ज्वाइँ चाहिँ फेरि सामुदायिक विद्यालयको भइदिए चाहिँ राम्रो हुन्थ्यो, शिक्षक भइदिएको भए राम्रो हुन्थ्यो। त के होला यस्तो अझै पनि कुरा आउँछ के सर?
अब यसमा भनेको कस्तो भने सामुदायिक विद्यालय पढेको अथवा पढाउने, चाहे पढ्ने विद्यार्थी पनि धेरै बुझेर पढेको हुन्छ भन्ने हो, होइन? उसले सबै कुरा बुझेर परीक्षामुखी मात्रै नभएर सबै कुरो व्यवहार पनि बुझेको हुन्छ उसले, होइन? त्यो अनुसारले पनि सामुदायिक विद्यालय रोज्ने हो। र अर्को कुरा चाहिँ जस्तो प्राइभेट र सरकारीमा जागिर राम्रो भन्ने हिसाबले पनि भन्नु खोज्नुभएको हुनसक्छ तपाईँले, होइन यो?
ह्यान्डसम स्यालेरी।
हजुर, प्राइभेटमा चाहिँ कम हुन्छ रूपले, तर सरकारीमा बढी हुन्छ भन्ने हो।
आर्थिक
यो केही हदसम्म चाहिँ जस्तो समग्रमा भन्ने हो भने चाहिँ प्राइभेट र सामुदायिकमा सामुदायिकको केही बढी भन्ने हो। तर अहिले आएर तथ्याङ्क हेर्ने हो भने चाहिँ पारिश्रमिकै कुरा गर्ने हो भने निजी विद्यालयहरूले पनि आधा जसो निजी विद्यालयहरूले पारिश्रमिक राम्रै दिएको छ। अझ कतिपय निजी विद्यालयहरूले त राम्रो खालको सरकारी सामुदायिक विद्यालयका शिक्षकहरूलाई आकर्षण गर्नका लागि उहाँहरूलाई राज्यले तोकेको भन्दा दोबर तेबर पनि पारिश्रमिक दिएर पनि बिहान अथवा बेलुका पनि हायर गरेको हामी पाउँछौँ। त्यस कारणले गर्दा पैसा नै सबथोक भन्ने चाहिँ होइन। यसमा चाहिँ कस्तो भने सामुदायिक विद्यालय जस्तो कुनै समयमा चाहिँ अब कसैले कोही सानो समूहमा चाहिँ जागिर सरकारी राम्रो भन्ने खालको त्यो सरकारी विद्यालयमा अथवा सरकारी जागिर भयो भने एज अ टिचरको रूपमा चाहिँ मेहनत धेर गर्नु पर्दैन, छुट्टी बढी पाइन्छ भन्ने हिसाबले कुनै कुनै समय कुनै कालखण्डमा केही सानो समूहको लागि त्यो भयो होला। तर अहिलेको परिवेशमा त्यो छैन। अहिलेको परिवेशमा शिक्षक पूर्ण विद्यालयप्रति र विद्यार्थीप्रति जवाबदेही भएन भने उसको जागिर अहिले सङ्कटमा हुन्छ।
अनि गीतै बनाएको छ नि सर, खोजी आऊ पहिले सरकारी जागिर भन्ने त सरकारी जागिर भयो भने चाहिँ जोही पाइहालिने एक खालको राम्रो गीतै बनाएको छ नि त्यो त।
हजुर। ए अब त्यो भनेको निकै लगभग 15-20 वर्ष अगाडिको कुरा है, 10-15 वर्ष अगाडिको कुरा हो।
निकै पहिले हो।
त्यसमा चाहिँ अब जागिर पनि सरकारी सेवा पनि धेरै खालको हुन्छ, तर सरकारी सेवामध्ये पनि शिक्षण पेसा चाहिँ धेरै पवित्र पेसा हो भन्छु। किनभने यसमा चाहिँ जो जो साथीहरू चाहिँ शिक्षण पेसामा हुनुहुन्छ, उहाँहरूले सायद कमाउँछु भन्ने मान्छे शिक्षण पेसामा लाग्नुहुन्न र लाग्नु पनि हुँदैन।
ओहो,
मैले फेरि यसलाई दोहोऱ्याएर भने, कमाउँछु म आर्थिक रूपले चाहिँ धेरै कमाउँछु, जसरी अरू अरू सेवामा हामी सुन्छौँ, कतिपय समाचारमा आउँछ भ्रष्टाचार करोडौँ अरबौँको अङ्कमा पनि सरकारी सेवामा रहँदा भ्रष्टाचार गरेको ती समाचारहरू आउँछ। त्यस्तो नियत भएर सायद कोही पनि शिक्षण पेसामा आउनुहुन्न, किनभने आर्थिक पाटोसँग जोडिएको त्यति हुँदैन शिक्षण पेसा। त्यस्तो साथीहरू या त अन्य सेवामा जानुहुन्छ, तर मैले केही सिकेको छु, मैले जानेका कुराहरू चाहिँ मैले अर्को जेनेरेसनलाई सिकाउँ, मभन्दा अझ अब्बल अर्को जेनेरेसन होस् भन्ने सोच बोकेको साथीहरू नै मात्रै चाहिँ शिक्षण पेसामा आउनुहुन्छ र आउनुपर्छ भन्ने हो। र शिक्षण पेसा यस अर्थमा पवित्र हो कि जसरी कुनै उद्योगमा चाहिँ कुनै सामानहरू उत्पादन हुन्छ भने विद्यालय अथवा शिक्षण पेसामा आबद्ध शिक्षकले चाहिँ के नयाँ कुराको सिर्जना गर्नुहुन्छ भने असल आचरण भएका नागरिकहरू तयार गर्ने, होइन, समाजलाई अनिष्ट हुनबाट बचाउने, खराब कुराहरू चाहिँ सानै बालबालिकाकै उमेरमा चाहिँ बाल मस्तिष्कमा चाहिँ खराब कुराहरू गर्नु हुँदैन भन्ने कुरा चाहिँ मस्तिष्कबाट चाहिँ हटाउने, त्यो गलत हो। हामीले जीवनको जतिसुकै अप्ठ्यारो परिस्थितिमा पनि गलत कदम चाहिँ गलत बाटोहरूमा हिँड्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन, जहिले सत्यको मार्गमा हिँड्नुपर्छ, असल नागरिक बन्नुपर्छ भनेर चाहिँ एउटा सभ्यता, होइन, शिष्टता र इमान्दारिता भएको इथिक्सले भरिएको नागरिक हुनुपर्छ भन्ने कुराको त्यसको चाहिँ के गर्ने, त्यसको चाहिँ सिर्जना गर्ने भनेकै पेसा भनेकै शिक्षण पेसा हो।
एउटा असल नागरिक देशको लागि चाहिने,
त्यो हजुर, यो समाजलाई सभ्य बनाउनको लागि खट्ने एउटा चाहिँ के भन्ने, यसलाई चाहिँ खट्ने चाहिँ एउटा इन्जिनियर भनौँ न, सभ्य समाज बनाउने इन्जिनियरको रूपमा चाहिँ शिक्षकले काम गरिरहेको हुन्छ। त्यस कारणले गर्दा शिक्षण पेसा चाहिँ अरू पेसाहरूभन्दा भलै यहाँबाट कमाइ आर्थिक रूपमा थोरै होला, ठुला ठुला भवन बनाउन नसक्ला शिक्षकले, होइन, उसले आफ्नो जीवन चाहिँ विलासी तरिकाले बिताउन नसक्ला, कुनै ठुलो आर्थिक प्रगति अर्थोपार्जन गर्न नसक्ला, तर उसले यति चाहिँ एउटा शिक्षकले आफ्नो जीवन कालखण्डमा कम्तीमा पनि 1000 विद्यार्थी चाहिँ राज्यको लागि चाहिने, यो जगतलाई चाहिँ बुझेको, मानवको हितको लागि एकअर्काको लागि चाहिँ एकअर्काको लागि सहयोग गर्ने कम्तीमा पनि 1000 विद्यार्थी उसले चाहिँ उत्पादन गरेको हुन्छ अथवा त्यो सिर्जना चाहिँ शिक्षकले चाहिँ विकास गरेको हुन्छ, त्यसमा चाहिँ दुईमत छैन।
बुझ्न सक्ने। सर, अघि यहाँले पनि भन्नुभयो दुईजना विद्यार्थी चाहिँ त्यो ट्रान्सफर सर्टिफिकेट झिक्न नसकेर भर्खरै मात्रै एडमिसन गरे। यस्ता विपन्न परिवारका एउटा विद्यार्थीदेखि होइन एकदमै सम्पन्न जो अब विभिन्न निजी विद्यालयमा पढिरहने विद्यार्थीहरू पनि आइरहँदा साँच्चै भन्ने हो भने त कतिपयले त एउटा राम्रो शिक्षाको लागि निजी विद्यालयमा पढाउनु पर्दा त आफ्नो तलबको एकदमै ठुलो रकम त्यहाँ खर्चिनु पर्ने अवस्था छ। यहाँको विद्यालयमा चाहिँ मोहनमाया माविमा चाहिँ कति रकम बुझाउनुपर्छ शिक्षकहरूको लागि पनि त्यो स्यालेरी पे गर्नको लागि?
अब यो भनेको चाहिँ अब आर्थिक पक्षसँग जोडियो। मैले अघि पनि कुरा गरेँ, राज्यको अभिभावक भनेको सरकार हो। निश्चित रूपले सामुदायिक विद्यालय पनि सरकारी विद्यालय भएकोले गर्दा सामुदायिक विद्यालय वा सरकारी विद्यालयको पनि अभिभावक भनेको हाम्रो तिनै तहको सरकारलाई हामीले बुझ्नुपर्ने हुन्छ। र कस्तो हुँदो रहेछ भने कुनै पनि परिवारमा अभिभावक भनेको हामी आमा बुवा बुझ्छौँ, आमा बुवाले चाहिँ कुनै परिवारमा चाहिँ त्यो परिवारलाई चल्ने आर्थिक जुन आवश्यकता छ त्यो पुरा गर्न सकेन भने जेठो छोराछोरी अथवा कुनै एउटा छोराछोरीले लाई चाहिँ असर पर्छ कि कमाउन बाध्य हुनुपर्छ।
त्यो भने झैँ हाम्रो जस्तो देशको परिस्थितिमा र मोहनमाया मावि जस्तो माध्यमिक विद्यालयमा चाहिँ जहाँ शिक्षकको दरबन्दी अत्यन्त कम छ, तर विद्यार्थी र अभिभावकको आकर्षण धेरै छ र विद्यार्थीहरूलाई चाहिँ हामी अब बच्चा लिँदै लिन्नौँ भन्ने खालको पनि एक प्रकारको एउटा नीतिगत रूपमा भन्ने हो भने अप्ठ्यारो अवस्था छ। भन्नुको तात्पर्य मैले भन्न खोजेको के हो भने सरकारी विद्यालय हो, अभिभावकहरू आउनुहुन्छ, मेरो बच्चा पनि पढ्न पाए हुन्थ्यो भन्नुहुन्छ होइन। उहाँहरूले त्यो रूपमा चाहिँ एक प्रकारको प्रेसर पनि हुन्छ कि हामीलाई बच्चा लिनै पर्ने हुन्छ भन्ने, किन सरकारी विद्यालय हो, सकेसम्म सबैले पढ्न पाउनुपर्छ भन्ने हो। अनि जस्तो हाम्रो विद्यालयको कुरा गर्ने हो भने चाहिँ हामी माविमा एकजना दरबन्दी, त्यसै गरी निमाविमा 5जना र प्राविमा 15जना शिक्षक गरेर 21जना शिक्षक र एकजना अनुदानको शिक्षक गरेर 22जना शिक्षक छौँ। र कर्मचारी र कार्यालय सहयोगी कर्मचारी भनौँ, र त्यसमा चाहिँ एउटा सका भन्ने पनि एउटा हुन्छ। उहाँहरू चाहिँ सहयोगी कार्यकर्ताको रूपमा चाहिँ नर्सरीका प्रारम्भिक बाल विकासका बच्चाहरू भनेको नर्सरी केजी जस्तो बच्चाहरूको लागि चाहिँ उहाँहरूले चाहिँ पढाउने भन्दा पनि सहयोगीको रूपमा, सहयोगी कार्यकर्ताको रूपमा चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ। त्यो गरेर राज्यबाट तलब भत्ता आउने भनेको जम्मा 39जना, 39 33जना, जम्मा 33जना हो। र अहिले हामी चाहिँ बिहान र दिउँसो गरेर चाहिँ जम्मा 110जना चाहिँ विद्यालयले तलब दिनुपर्ने 110जना छौँ। अब 110जनामा 33जनाको मात्रै राज्यबाट चाहिँ खर्च आउँछ।
110 जना।
यो चाहिँ भयो मानव स्रोतको लागि मात्रै भनेको शिक्षक कर्मचारीको लागि मात्रै। अब त्यो बाँकी 110मा 33जनालाई घटाउँदा करिब करिब 80जना भनेको 77जना शिक्षक कर्मचारीको व्यवस्था चाहिँ अब हामीले त्यो सहयोग जुटाउनु पर्ने हुन्छ।
हजुर।
त्यो सहयोग भनेको चान्चुने हुँदैन, अब त्यो 2 करोडभन्दा पनि माथि हुन्छ वार्षिक। त्योलाई कसरी म्यानेज गर्ने भन्ने क्रममा चाहिँ म अघि सुरु गर्दै थिएँ। हामीले इङ्ग्लिस मिडियम जब सुरु गऱ्यौँ, उहाँ अभिभावकहरू हामी बरु कति लाग्छ तिर्न तयार छौँ भन्ने खालको हामीले त्यो एउटा सहमति पाइसकेपछि हाम्रो एउटा के प्रक्रिया हुन्छ भने हामीले एउटा कार्यविधि बनाएको छौँ। त्यो कार्यविधि अनुसार चाहिँ अभिभावकहरूले चाहिँ पहिला अभिभावकहरूकै समूहबाट हामी यो कक्षाको लागि यति खर्च लाग्छ र पर हेड यतिजना पर्छ भन्ने त्यो सहमति प्राप्त भइसकेपछि त्यसलाई शिक्षक अभिभावक सङ्घले चाहिँ त्यसलाई अनुमोदन गरेर त्यो निर्णयको आधारमा चाहिँ व्यवस्थापन समितिलाई सिफारिस गर्ने, यति सहयोग लिने भन्ने कुराको टुङ्गो लाग्छ र व्यवस्थापन समितिले त्यसलाई निर्णय गरिसकेपछि चाहिँ अभिभावकहरूले त्यसलाई चाहिँ राजी खुसी भएर तिर्नुहुन्छ। जस्तो शुल्क नियमअनुसार शुल्क भनेर लिन पाइँदैन।
हजुर।
मैले अघि भनिहालेँ, तथापि राज्यको अङ्गले नै बरु शुल्क लिइरहेको छ, यो चाहिँ सत्य हो। र हामीले चाहिँ यसलाई सहयोगको रूपमा अभिभावकहरूले सहयोगको रूपमा स्वेच्छाले दिनुभएको छ। सक्दै नसक्ने विद्यार्थीहरू पनि हुनुहुन्छ फेरि त्यसमा सहयोगकै क्रममा उहाँहरूको लागि के छ भन्ने पनि फेरि जिज्ञासा हुनसक्छ आम श्रोतावर्गमा। सक्दै नसक्ने जसको कमाइको स्रोत केही छैन भनेपछि उहाँले त सहयोग दिन सक्ने कुरो भएन।
विद्यार्थीहरूको लागि
जो अभिभावकले आफ्नो विद्यार्थी चाहिँ मोहनमायामा पढ्नुहुन्छ तर सहयोग गर्ने अवस्था छैन, उहाँहरूको लागि चाहिँ हाम्रो विद्यालयमा एउटा टिम छ। त्यो टिमले स्थलगत अवलोकन गरिसकेपछि साँच्चै त्यो मुनासिब देखिएमा हामी स्पोन्सर खोज्ने, कोही दाता खोज्ने र उहाँले दिनुपर्ने सहयोगको रकम चाहिँ स्पोन्सरबाट चाहिँ लिएर चाहिँ होइन, स्पोन्सरले दिइसकेपछि अथवा विद्यालयले छुट गरेर त्यस्ता विद्यार्थीहरूलाई चाहिँ अब कतिपय विद्यार्थीहरूको लागि त जस्तो स्वेटरको व्यवस्था भयो, जुत्ताहरू भयो, पोसाकहरू भयो,
लगभग 2500 विद्यार्थीमा त्यस्ता विद्यार्थीको सङ्ख्या कति हुन सक्छ?
त्यसमा लगभग 200जना विद्यार्थीको त्यस्तो छ। त्यो चाहिँ हामीले चाहिँ अब विभिन्न अक्षय कोषको होइन ब्याजबाट त्यो म्यानेज गर्ने गरेका छ अहिलेसम्म।
हजुर।
र बाँकीको हकमा चाहिँ उहाँहरूले स्वतःस्फूर्त रूपमा सहयोग दिनुभएको छ र त्यो सहयोगबाट चाहिँ त्यो विद्यालयका शिक्षक कर्मचारीहरूलाई तलब दिने अथवा अन्य विभिन्न प्रयोजनहरूमा हुने खर्च चाहिँ त्यसलाई चाहिँ एउटा बजेटै बनाएर हामीले होइन आर्थिक वर्षको सुरुवातमै बजेट बनाएर चाहिँ त्यो बजेटको परिधिमा रहेर चाहिँ हामीले खर्च गरेर विद्यालय सञ्चालन गरिरहेको अवस्था छ।
र यसमा मोहनमाया माध्यमिक विद्यालयको प्रधानाध्यापकको तर्फबाट अथवा एउटा आम शिक्षकको तर्फबाट मेरो चाहिँ सरकार, सबै तहको सरकारलाई के अनुरोध हो भने सरकारले जुन कुरा कानुनमा लेखिएको छ त्यसलाई साँच्चीकै इम्प्लिमेन्ट गर्ने हो भने निर्देशन दिएर मात्रै पुग्दैन। विद्यालयहरू भगवान भरोसा चलोस् भनेर छोडेर हुँदैन, साँच्चीकै रूपमा व्यवस्थित गर्नुपर्छ। मैले अघि पनि भनेको थिएँ, प्रत्येक नागरिकले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा निःशुल्क रूपमा चाहिँ पढ्न पाउने व्यवस्था चाहिँ पहिला व्यवस्था अथवा वातावरणको सिर्जना गर्नुपर्छ, अनि मात्रै निर्देशन दिने काम गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। त्यसको अर्थ के हो भने जहाँनिर विद्यार्थीको चाप बढी हुन्छ त्यहाँनिर चाहिँ विद्यालय व्यवस्थापन समितिबाट अथवा कुनै एउटा प्रक्रिया मार्फत भौतिक संरचना माग गर्ने बित्तिकै त्यहाँनिर चाहिँ भवन बन्ने अवस्था हुनुपर्छ। विद्यार्थी सङ्ख्याको आधारमा शैक्षिक सत्रको सुरुमै विषयगत शिक्षकको पदपूर्ति हुने व्यवस्था मिलाउनुपर्छ। वार्षिक रूपमा त्यो जटिल कामै छैन। वार्षिक रूपमा दरबन्दी मिलान गरियो भने त्यो काम सहज हुन्छ। शिक्षकको दरबन्दी दिन सकिएन भने पनि अनुदान दिनुपर्छ र त्यो अनुदान राज्यले दियो भने अभिभावकबाट विद्यालयले चाही नचाही सहयोग लिनु पर्दैन र अभिभावकले पनि सहयोगको रूपमा कुनै आर्थिक भार बोक्नु पर्दैन। कानुनमा जे लेखिएको छ त्यसको आभास हुन्छ। र विद्यालयमा अरू पनि धेरै कामहरू हुन्छ जसमा चाहिँ आर्थिक पाइला पाइलामा खर्च हुन्छ। ती सबै अथवा त्यति गर्न सकिएन भने सामुदायिक विद्यालयको हकमा बिजुली, टेलिफोन, पानी निःशुल्क हुने व्यवस्था मिलाउनुपर्छ। त्यो कुनै ठुलो कुरै छैन। र त्यहाँ चाहिने स्टेसनरी सामानहरू पनि यति विद्यार्थी सङ्ख्यामा यति चाहिन्छ, परीक्षा लिने यति सामग्री चाहिन्छ, कुनै विद्यार्थीहरूलाई यसै भनौँ न कुनै प्रयोगात्मक कार्य गराउन होइन, एसेसमेन्ट गराउन यति चाहिन्छ, हो त्यसको खर्चको व्यवस्था मिलाउनुपर्छ। त्यसै गरी विद्यार्थीहरूलाई पनि छात्रवृत्ति बरु निश्चित मापदण्ड बनाएर जसलाई आवश्यक छ उसलाई दिने व्यवस्था मिलाउनुपर्छ। तर त्यो छात्रवृत्तिले कम्तीमा त्यो विद्यार्थीलाई वर्षभरिमा कपी र डटपेन किन्ने पैसा प्राप्त हुने व्यवस्था मिलाउनुपर्छ। अझ कति छात्रवृत्तिको जहाँनिर विद्यार्थीलाई धेरै झन्झट छ फर्म भर्न, धेरै लामो प्रक्रियामा झन्झटिलो प्रक्रियाबाट चाहिँ त्यो अनलाइन फारम भरिसकेपछि 300 जना 400 जना विद्यार्थीलाई अनलाइन फारम भऱ्यो भने 2-3 जनालाई पर्छ। मेहनत धेरै छ, तर त्यहाँ पैसा केन्द्रमा चाहिँ पैसा फ्रिज भएर वर्षैपछि करोडौँ रकम फ्रिज भएर जान्छ। त्यो अवस्था छ, त्यसको अन्त्य हुनुपर्छ। त्यो छात्रवृत्ति चाहिँ केन्द्रले बाँड्नुभन्दा पनि स्थानीय तहमा पठाइदिने र स्थानीय तह मार्फत एउटा मापदण्ड बनाएर चाहिँ गर्ने हो भने बजेट पनि सदुपयोग हुन्छ। जो निडी पर्सन विद्यार्थी हुनुहुन्छ जसलाई त्यसको आवश्यकता छ त्यो पनि पुरा हुन्छ। त्यो काम गर्नुपर्छ।
जस्तो अब हामी यो कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहँदा चाहिँ अब अन्य सामुदायिक विद्यालयले पनि यहाँहरूको विद्यालयबाट सिक्नुपर्ने धेरै कुराहरू छन्। अब यहाँको जुन एउटा टिम छ, टिमको साथले गर्दा नै यहाँहरूको अहिले यस्तो यो निजी विद्यालयहरूको एउटा भिडमा पनि यहाँहरूको जुन एउटा माग बढिरहेको छ, सम्पूर्ण यहाँहरूको टिमलाई विशेष हाम्रो तर्फबाट पनि सलाम छ। अब अन्य सामुदायिक विद्यालयसँग सहकार्य गरेर विभिन्न विद्यालयहरू छन्, उनीहरूसँग सहकार्य गरेर मोहनमायाको जस्तै एउटा क्वालिटी एजुकेसनको लागि केही गर्न सकिन्छ भोलिको दिनमा?
साह्रै नै राम्रो कुरा उठाउनु भएको छ। पहिलो कुरा त हाम्रो टिमलाई चाहिँ जुन हौसला प्रदान गर्नुभएकोमा हजुरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
एकदम सलाम छ तपाईँहरूको टिमलाई, सम्पूर्ण टिमलाई र अनि विद्यार्थी भाइ बहिनीहरू पनि एकदम सलाम छ। फेरि पनि यो बिर्तामोडको यस्तो भिडमा, महँगो विद्यालयहरूको बिचमा पनि तपाईँहरूको राम्रो विद्यार्थीहरू, पढ्ने विद्यार्थीहरू, एकदमै विपन्न परिवार जो ट्रान्सफर सर्टिफिकेट निकाल्न नसक्ने विद्यार्थीहरू आइरहनु भएको छ तपाईँहरूकोमा।
Thank you so much.
तपाईँहरूको टिमलाई सलाम नगर्ने कसलाई गर्ने सर?
एकदमै यो मार्मिक कुरा उठाउनु भएको थियो तपाईँले। यो ट्रान्सफर सर्टिफिकेट कस्तो छ भने अङ्ग्रेजी माध्यमबाटै आफ्नो नानीहरू पढाउनु भनेर चाहिँ अभिभावकहरूको, कुनै पनि अभिभावकको चाहना के हुन्छ भने आफूभन्दा पनि आफ्नो बच्चालाई चाहिँ राम्रो काबिल बनाउनको लागि अभिभावकले जे राम्रो देख्ने हो त्यो निर्णय गर्ने हो।
त्यो अनुरूप निजी विद्यालयमा हाल्नुभयो। विभिन्न कारणले अब आर्थिक अभावका कारणले चाहिँ निजी विद्यालयलाई चाहिँ निश्चित रूपमा पनि अब निश्चित रकम बुझाउनु पर्ने हुन्छ, त्यो बुझाउन नसक्दाखेरि सर्टिफिकेट पाउनुहुन्न। यो अवस्थाको चाहिँ निराकरण गर्नका लागि पनि एउटा चाहिँ मापदण्ड बनाउन जरुरी छ राज्यले। किनभने नियम हामी पनि नियमभित्र बाँधिनुपर्छ। सामुदायिक विद्यालय पनि हामीलाई पनि के हुन्छ भने कुनै पनि विद्यार्थी भर्ना गर्नका लागि चाहिँ अर्को विद्यालयबाट चाहिँ स्थानान्तरण प्रमाणपत्र अर्थात् ट्रान्सफर सर्टिफिकेट अनिवार्य लिएर आउनुपर्ने हुन्छ। त्यो बिना चाहिँ हामीले विद्यार्थी भर्ना गरेमा हाम्रो पनि कमजोरी ठहरिने खालको त्यस्तो नीति नियम छ। त्यसमा थप हाम्रो बिर्तामोड नगरपालिकाले पनि प्रमिटिङमा चाहिँ अथवा विभिन्न निर्देशन गर्ने क्रममा चाहिँ त्यो बिना चाहिँ भर्नै गर्नु हुँदैन भनेको छ। र यसको चाहिँ नेगेटिभ इम्प्याक्ट कसलाई परेको छ भने जो चाहिँ अब सुरुमा आर्थिक अवस्था ठिक थियो या विभिन्न कारणले निजी विद्यालयमा जानुभयो, अब पैसा त्यहाँनिर बढी हुँदै गयो, अब न उहाँ निजी विद्यालयमा पढाउन सक्नुहुन्छ, न निकाल्नको लागि सर्टिफिकेट निकाल्नको लागि पैसा हुन्छ। त्यस्तो विद्यार्थीको हकमा चाहिँ, एकदम विपन्न विद्यार्थीको हकमा चाहिँ विद्यार्थीहरूले पढ्न पाउने अवस्थाबाट वञ्चित गर्नु हुँदैन भनेर चाहिँ एउटा त्यस्तो अवस्थाको विद्यार्थीलाई चाहिँ कुनै एउटा नियम बनाएर चाहिँ सामुदायिक विद्यालयमा कुनै पनि विद्यालयमा चाहिँ अर्को विद्यालयमा पढ्न पाउने व्यवस्था गर्यो भने कतिपय बच्चाहरू यही कारणले चाहिँ 1-2 वर्ष नपढिकन बसेको हामीले देखेका छौँ। अब हामीले त्यो बच्चाहरूको अभिभावकहरूको पीडा वेदना सुनेर चाहिँ विद्यार्थी हाम्रो विद्यालयमा भर्ना गरिदिउँ न त भन्दाखेरि त्यो जो विद्यालयमा चाहिँ उहाँहरूको पैसा बक्यौता छ त्यो विद्यालयले हामी विरुद्ध उजुरी गर्छ, होइन? त्यस कारणले गर्दा अब हामी पनि त्यसमा चाहिँ त्यो समस्यामा फस्न हामीलाई पनि चाहँदैनौँ। अब कि त त्यो विद्यालयको पनि तिर्दिनु पर्यो पैसा। अब त्यस्तो एउटा केही एउटा चाहिँ विपन्न वर्गका विद्यार्थीहरूको लागि यो एउटा समस्या छ। यो समस्यालाई पनि हल गर्न सक्ने चाहिँ अब यसको लागि चाहिँ अब केन्द्र सरकारले नसके पनि स्थानीय सरकारसँग, हजुर स्थानीय सरकार विशेष गरी हाम्रो बिर्तामोडको हकमा बिर्तामोड नगरपालिका हाम्रो स्थानीय सरकारसँग चाहिँ मेरो अनुरोध छ कि त्यस्तो बालबालिकाहरूको लागि चाहिँ जो ट्रान्सफर सर्टिफिकेट ननिकालेकै कारणले चाहिँ न त्यहाँ पढ्न सक्नुहुन्छ न अर्को विद्यालय गएर पढ्न सक्नुहुन्छ, यसको एउटा उचित निकास निकाल्नुपर्छ गरिदिनुपर्छ, त्यो व्यवस्था गरिदिनुपर्छ भन्ने मेरो एउटा अनुरोध छ।
स्थानीय सरकार छ। सरहरूको टिमको कुरो, अब
टिमको कुरामा चाहिँ अब निश्चित रूपमा चाहिँ हाम्रो विद्यालयका साथीहरू धेरै नै इमान्दार, मेहनती, कर्तव्यनिष्ठ हुनुहुन्छ। उहाँहरू विद्यार्थीको हितको, जहिले पनि विद्यार्थीको हितको लागि नै सोचिरहनु भएको हुन्छ। हामीले कुनै पनि काम गर्न खोज्दा हामी पहिला सुरुमा चाहिँ त्यो स्टाफ मिटिङमा होइन, हाम्रो जुन टिम छ त्यो टिममा हामी छलफल गर्छौँ र पहिलो प्राथमिकता हाम्रो विद्यार्थीलाई हुन्छ जहिले पनि। हाम्रो मेन क्लाइन्ट, हामी जहिले भन्छौँ हाम्रो our prime client is our student, र त्यो विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेर गरिएको कुनै पनि निर्णयले कसैलाई असर गर्दैन भन्ने हाम्रो मान्यता हो। र त्यसपछि हामी हाम्रो अर्को दोस्रो प्रायोरिटी भनेको अभिभावक हो। हामी अभिभावकलाई जहिले पनि हामी बरु नेपाल सरकारभन्दा पनि अभिभावकलाई चाहिँ बढी हामी चाहिँ उहाँहरूलाई चाहिँ बढी चाहिँ हार्दिकताका साथ आभार ज्ञापन गर्न चाहन्छु।
दोस्रो प्राथमिकतामा
किनभने हजुर जुन विद्यालयको चाहिँ 110 जनामा 77 जना शिक्षक कर्मचारीको तलब भत्ताको अभिभावकले बेहोर्नु भएको छ। त्यति मात्रै होइन, उहाँहरूले कुनै पनि अन्य सहयोग, अन्य प्रकारको सहयोग, जस्तो हामीले चाहिँ 30 दिन, प्रत्येक 30 दिनको पढाइ भइसकेपछि हामी कक्षागत शिक्षक र अभिभावक सँगै बसेर चाहिँ छलफल गर्छौँ भन्दाखेरि उहाँहरू आफ्नो काम छोडेर पनि आउनुहुन्छ, विद्यालयलाई प्रायोरिटी दिएर आउनुहुन्छ। उहाँहरू हामीले विद्यालयले ल्याएको हरेक योजनामा चाहिँ हामीलाई साथ दिनुभएको छ, हामीलाई हरेक प्रकारको हौसला दिनुभएको छ। कतिपय साथीहरूले मलाई भन्नुहुन्छ, तपाईँहरूको पो अभिभावक बोलाउँदा आउनुहुन्छ त, हाम्रो आउनुहुन्न पनि भन्नुहुन्छ होइन। अभिभावकहरू चाहिँ हामीलाई चाहिँ सहयोग गरेको देखेर छक्क पर्नुहुन्छ होइन त्यो कुराको लागि। र हामीलाई जहिले उहाँ अहिलेसम्म कुनै यस्तो मिटिङ भएको छैन जहाँनिर अभिभावक र शिक्षकको चाहिँ के होस् विचार चाहिँ नमिलेको होस्, त्यस्तो अहिलेसम्म भएकै छैन। यो 7-8 वर्षको अवधिमा हाम्रो जहिले पनि प्रत्येक बैठकहरू चाहिँ सौहार्दपूर्ण र विद्यार्थीको हितमा, किनभने हाम्रो उद्देश्य मिलेको छ। किन शिक्षकको उद्देश्य पनि विद्यार्थीको हित गर्ने, सिकाइको अभिवृद्धि गर्ने होइन, उपलब्धिको अभिवृद्धि गर्ने, प्लस व्यवहारिक ज्ञानहरूले चाहिँ भरिपूर्ण बनाउने, अब अभिभावकको पनि चाहना त्यही हो। त्यस कारणले गर्दाखेरि शिक्षक र अभिभावक नमिल्ने भन्ने त प्रश्नै हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो शिक्षक साथीहरूले चाहिँ बिदाको समयमा भयो होइन, जस्तो बिदाको समय बर्खे बिदा, हिउँदे बिदामा पनि विद्यार्थीहरूको लागि आवश्यक परेको छ भने उहाँहरू त्यो समय दिन पछि पर्नुहुन्न। र हामीले चाहिँ जस्तो तालिम दिनु पर्यो भने तालिमको लागि चाहिँ राज्यले कहिले तालिम दिन बोलाउँछ र शिक्षकले तालिम लिने भनेर हामी पर्खेर बस्दैनौँ। विद्यालयले नै हामीसँग भएको मेन पावरबाट जसले जे जानेको छ होइन, कोही मूल्याङ्कनमा जान्नु होला, कोही प्रविधिमा होइन, जस्तो कि इन्टरेक्टिभ बोर्ड, स्मार्ट बोर्डहरू चलाउने कुरामा कसैलाई त्यो ज्ञान सिप होला, त्यो उहाँले लिड गर्नुहुन्छ। कहिले प्रशासनिक कुरामा जान्नु होला, त्यो कुराको ट्रेनिङ उहाँले दिनुहुन्छ। यसरी जसले जे जानेको छ त्यो एकअर्कालाई सेयरिङ गर्ने त्यो कल्चरले गर्दा हामीले राज्यले तालिम प्रदान गर्ने अवसरसम्म लगभग एक दुईजनालाई अवसर आउँछ राज्यले तालिम दिने, त्यो बेलासम्म चाहिँ हाम्रो टिमका सबै साथीहरूले राज्यले दिने तालिमसम्म जान्नुपर्ने कुराहरू चाहिँ अगाडि नै चाहिँ त्यो हुने वातावरण मिलाएका छौँ। र त्यस्तो तालिमहरू हामी चाहिँ विद्यार्थीहरूको पढाइमा असर नपरोस् भनेर हिउँदे बिदा, बर्खे बिदा, शनिबारको दिन हो यस्तो बिदामा चाहिँ पार्छौँ। र यो बिदामा पनि चाहिँ जुन हाम्रो टिमले चाहिँ समय समर्पण गर्नुभएको छ त्यसको लागि म उहाँहरूलाई चाहिँ हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र यस्तै सहयोगको पनि अपेक्षा गर्दछु।
महत्त्वपूर्ण समय दिनुभयो मोहनमाया माविका प्रधान अध्यापक सम्पूर्ण टिमलाई फेरि एकचोटि विशेष विशेष धन्यवाद दिँदै अब यो कुराकानीको चाहिँ अब बिट मारियो सर।
हजुर लगायत आँगन एफएम परिवार सम्पूर्णमा चाहिँ हाम्रो विद्यालयले अहिलेसम्म गरेका विभिन्न आरोह अवरोहका कुराहरू साथै हाम्रो विद्यालयलाई चाहिँ आवश्यक कुराहरू चाहिँ राज्य पक्षसँग चाहिँ राख्ने एउटा यो पनि एउटा सशक्त माध्यम हो। किनभने यदि नेपालमा सञ्चार क्षेत्रमा सञ्चारकर्मीहरूले अहिलेसम्म जुन भूमिका खेल्नु भएको छ त्यो भूमिकामा कमी थियो भने अहिले हाम्रो राज्य यो अवस्थामा पुगिसकेको हुने थिएन। किनभने राज्यलाई झकझकाउने र हाम्रो विद्यालयलाई पनि विभिन्न समस्यामा पर्दादेखि लिएर अहिलेसम्मको अवधिमा हाम्रो अभिभावकहरूसँग, दाताहरूसँग, राज्य पक्षहरूसँग हाम्रो कुराहरू चाहिँ लगिदिने काममा यस जुन सहयोग गर्नुभएको छ र आजको दिनमा पनि चाहिँ हामीले आफ्ना कुराहरू राख्न पायौँ। यसको लागि चाहिँ फेरि पनि म आँगन परिवारलाई र विशेष रूपमा हजुर इन्द्रजित सरलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you sir.